यस 13औं वार्षिक साधारण सभाको कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न गइरहेकी छु। हाम्रो यस शिव सामुदायिक वन उपभोक्ता समूहको 13औं वार्षिक साधारण सभामा आज प्रमुख अतिथिज्यू डिभिजन वन कार्यालय कावासोती बाट आउँदै हुनुहुन्छ। उहाँको कार्य व्यस्तताका कारण अलिकता ढिला हुने भएको कारण हामीले कार्यक्रम सञ्चालन गर्नुपर्ने हुँदा कार्यक्रम सञ्चालन गर्न गइरहेकी छु। सम्पूर्णमा सादर नमस्कार भन्दै कार्यक्रम औपचारिक रूपमा सुरु गर्न चाहन्छु। यस शिव सामुदायिक वन उपभोक्ता समूहको 13औं वार्षिक साधारण सभामा उपस्थित हुनुहुने अतिथि महानुभावहरू र बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म यसै समूहका सचिव मन्जु दलामी लामाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि यसै समूहका अध्यक्ष श्री मणिप्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको यस साधारण सभामा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कावासोती नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री लक्ष्मी प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि सब डिभिजन वन कार्यालय कावासोतीबाट प्रतिनिधित्व गरी आउनुभएका अतिथिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि छिमेकी वन मनकामना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री शालिग्राम सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र छिमेकी वन महाराजा सामुदायिक वन उपभोक्ता समूहबाट आउनुभएका प्रमुख अध्यक्ष वा प्रतिनिधित्व गरी आउनुभएका प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री टङ्कप्रसाद काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विष्णुनगर सामुदायिक वन उपभोक्ता समूहबाट अध्यक्ष वा प्रतिनिधि गरेर आउनुभएका प्रतिनिधिलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री शिव भट्टराईज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक वन उपभोक्ता समूहका सल्लाहकार संयोजक एवं पूर्व अध्यक्ष श्री नारायण प्रसाद पराजुलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। शिव मन्दिर महिला बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष एवं यसै शिव सामुदायिक वन उपभोक्ता समूहका पूर्व अध्यक्ष साथै सल्लाहकार सदस्य श्री गीता अर्यालज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै शिव सामुदायिक वन उपभोक्ता समूहका सल्लाहकार सदस्य एवं पूर्व कावासोती खानेपानी सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष श्री विष्णु प्रसाद भूषालज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि यसै समूहका सल्लाहकार समितिका सदस्य श्री लालकृष्ण भूषालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै समूहका सल्लाहकार समिति सदस्य श्री रुद्रबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री जगत काजी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै समूहका सल्लाहकार समिति सदस्य श्री तामबहादुर फालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
राजेन्द्र सुवेदीज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष एवं यसै समूहका सल्लाहकार सदस्य श्री भीमलाल कणेलज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सृजनशील बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष एवं यसै शिव सामुदायिक वन उपभोक्ता समूहका पूर्व सचिव श्री सरिता भूषालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कोसेली महिला उपभोक्ता सहकारी संस्थाका कोषाध्यक्ष श्री यदुमाया पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यस मञ्चमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई खादा लगाई स्वागत गरिदिनु हुनको लागि यसै समितिका समूह समितिका सदस्य सुमित्रा देवी सिग्देल, मिना नेउपाने सिग्देल, जसमती थापा र कर्मचारी इन्दिना नेउपानेज्यूलाई अनुरोध गर्दछु। कृपया अतिथिज्यूहरूलाई खादा लगाई स्वागत गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एका प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नवदुर्गा आधारभूत विद्यालय कावासोती 2बाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै शिव सामुदायिक वन उपभोक्ता समूहका पूर्व समिति सदस्य श्री गोपाल काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै शिव सामुदायिक वन उपभोक्ता समूहका पूर्व अतिथिको आसन ग्रहणलाई यथावत राख्दै अब म परिचयात्मक आसन ग्रहण गराउन चाहन्छु। यसै शिव सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारी तथा सदस्यहरूलाई परिचयात्मक कार्यक्रमको लागि सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष श्री रमाकान्त भण्डारी परिचयात्मक कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सचिव म आफै, कोषाध्यक्ष श्री दिल्लीराम पौडेल, यसै समूहका लेखा समितिका सदस्य श्री राजेन्द्र प्रसाद काफ्लेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै समूहका लेखा समिति सदस्य श्री विष्णुमाया लम्सालज्यूलाई पनि परिचयात्मक आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै समूहका अनुगमन संयोजक श्री सुवर्णमान सिंह खड्काज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अनुगमन यसै समूहका अनुगमन सदस्य श्री खगेश्वर चापागाईज्यूलाई पनि परिचयात्मक आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अनुगमन समिति सदस्य श्री चेतनारायण काफ्लेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि, अतिथि महानुभावहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ताज्यूहरूलाई आजको यस 13औँ वार्षिक साधारण सभाको राष्ट्रिय गानमा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। लगत्तै अब शहीदहरूप्रति 1 मिनेट मौन सुरु। अबको क्रममा उपस्थित सम्पूर्णलाई आफ्ना स्वागत शब्दद्वारा स्वागत मन्तव्य राखी सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि यसै समूहका उपाध्यक्ष श्री रमाकान्त भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू र साथै मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू र यस संस्थाका सल्लाहकारज्यूहरू र यस समूहका सम्पूर्ण मेरा सहयोगी साथीहरू र कर्मचारी मित्र र आज यस कार्यक्रमलाई एकदम सम्पन्न गर्नको लागि यहाँ पाल्नुहुने सम्पूर्ण उपभोक्ताज्यूहरू सम्पूर्णमा यो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। र मैले सानो एउटा निवेदन गर्न चाहेँ। हामी जब समितिमा आयौँ, विभिन्न खालका अवरोधहरू आइलागे हामीमाथि। समयमा हामी उपभोक्ताज्यूहरूलाई काठ वितरण गर्न राज्यको तर्फबाट हामीलाई अवरुद्ध भयो। त्यसकारण हामी समयमा काठ उपलब्ध गराउन सकेनौँ। यसको लागि हामी सम्पूर्ण क्षमा प्रार्थी छौँ। अब हामीले चाहेर पनि नहुने अवस्थामा थियो र धेरै लामो समयपछि चाहिँ अब यो माथिबाट निर्देशन आएपछि हामी काठ वितरण गऱ्यौँ। अझै कतिपय बाँकी नै छ र धेरै कुराहरू नगरिकन म सम्पूर्णलाई फेरि पुनः संस्था र मेरो व्यक्तिगत तर्फबाट स्वागत, स्वागत, स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
उपाध्यक्षज्यूलाई अब अतिथिकै आसन ग्रहणलाई जोड्न चाहन्छु। कावासोती खानेपानी सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष एवं यसै शिव सामुदायिक वन उपभोक्ता समूहका सल्लाहकार सदस्य श्री भीमलाल कणेलज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गर्न गइरहेकी छु। आजको हाम्रो केन्द्रबिन्दु प्रमुख अतिथिज्यू कार्यव्यस्तताका कारण अलि ढिला हुने भएकोले हामीले आज कार्यक्रम समुद्घाटन गर्नको लागि विशेष अतिथिद्वारा समुद्घाटन गर्ने भएका छौँ। यस 13औं वार्षिक साधारण सभामा औपचारिक रूपमा कार्यक्रम समुद्घाटन गरिदिनु हुनको लागि यसै कावासोती नगरपालिका 2 का वडाध्यक्ष श्री लक्ष्मी प्रसाद पौडेलज्यूलाई पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि ज्यूबाट पानसमा दीप प्रज्वलन भइरहेको छ। धन्यवाद। आजका विशेष अतिथि कार्यक्रमको समुद्घाटन गरिसक्नु भएको छ। शिव नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक अर्जुन प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लागि प्राणीहरूको बाँच्नका लागि महत्त्वपूर्ण आधार भनेको वायुमण्डल हो, वातावरण हो र त्यो वातावरणलाई सन्तुलित राख्ने र वातावरण राखेर सम्पूर्ण वातावरणीय अवयवहरूको बीचमा उचित सन्तुलन कायम गर्नका लागि वन जङ्गलले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र हामीलाई थाहा छ, विगतमा धेरै वन विनाशका कारणले गर्दाखेरिमा यो क्षेत्र धेरै उजाड बन्दै गइरहेको थियो। जब यो सामुदायिक वनको कन्सेप्ट आउन थाल्यो, यो अवधारणाको विकासका साथसाथै यस क्षेत्रका अग्रजहरूको सहभागिताका कारणले शिव सामुदायिक वन उपभोक्ता समूहले यो क्षेत्रको हराभरा गर्नका लागि, वन जङ्गललाई हराभरा गोरु गराउनका लागि यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। एकातर्फ यसले हामीलाई वातावरण संरक्षणका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ भने वनबाट प्राप्त भएका वन पैदावारहरूको सही ढङ्गले व्यवस्थापन गर्दाखेरिमा हाम्रो आय आर्जनको स्रोतका रूपमा पनि यो रहेको छ। र अहिले त्यसैले यो हामीहरूको लाई चाहिने हरेक क्षण क्षणमा पल पलमा चाहिने अक्सिजन आपूर्ति गर्ने एउटा महत्त्वपूर्ण स्रोत वन जङ्गल। त्यसैले विभिन्न अध्ययनहरूले अनुसन्धानहरूले देखाए अनुसार एउटा व्यक्तिका लागि कम्तीमा पनि 6वटा र हुर्केको रुखहरू चाहिन्छ भन्छ अध्ययनले। र त्यस्तै गरी कुनै पनि हरूको देशमा कम्तीमा पनि 42-43% भूभाग एटलिस्ट वन जङ्गलले ढाकेको हुनुपर्दछ भन्ने छ। तर हामीहरूकामा जुन वन विनाशको क्रम तीव्र रूपले बढ्दै गयो र पछि जब सामुदायिक वनको कन्सेप्ट आइसकेपछि अलिकति भए पनि वन जङ्गल संरक्षण कार्यहरूलाई केही टेवा पुगेको छ र यो क्षेत्रको वातावरणलाई हराभरा गराउन, हाम्रा उपभोक्ताहरूका वन पैदावारका आवश्यकताहरूलाई परिपूर्ति गर्न र हाम्रो आय आर्जनको एउटा स्रोतका रूपमा यो शिव सामुदायिक।
शिव नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूलाई र अबको क्रममा शुभकामना मन्तव्य नै राखिदिनु हुनको लागि कावासोती खानेपानी सरसफाई उपभोक्ता संस्थाका पूर्व अध्यक्ष एवं यसै शिव सामुदायिक वन उपभोक्ता समूहका सल्लाहकार समिति सदस्य श्री विष्णु प्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वन व्यवस्थापन र यसका कार्ययोजनाहरू, वनमा आधारित विविध कार्यक्रम बनाउन हुन म यो अनुरोध गर्छु। वनबाट आधारित उपभोक्ताको सुलभ सरल उपयोग गर्नको निम्ति यहाँहरूले यो वार्षिक साधारण सभाले कार्ययोजना बनाउनु हुनेछ। र वन क्षेत्रको अतिक्रमण, वन क्षेत्रभित्रका सम्पदाहरू, वन क्षेत्रभित्र भएका लोप उन्मुख रुखहरूको पहिचान र नम्बरिङ र त्यसलाई संरक्षण गर्नुपर्ने कुरा पनि आगामी कार्ययोजनाले समावेश गर्नेछ भन्ने म अनुरोध गर्दछु। वन संरक्षण र वन संरक्षणभित्रका कुरा गरिरहँदा वन्यजन्तु हामी कहाँ लोप उन्मुख रहेको अथवा संसारमै जब प्रजातन्त्रको उदय भयो, अर्थात् बहुदलीय प्रतिस्पर्धाको उदय भइसकेपछि 2046 पछि हामीले हिजो जङ्गलमा बस्ती बसाल्ने भनेर हिँड्यौँ, हरेक जङ्गलमा काटेर चाहिँ बस्ती बसाल्ने कुराको खोजी गऱ्यौँ। तर अहिले हामीले फेरि पनि संरक्षण गऱ्यौँ र हाम्रो देशको वन 45% हिजो वनको 25बाट चाहिँ बढ्दै बढ्दै अहिले हामीले 45% पुर्याएका छौँ। हामी सबैले यो वन पालेको वन होइन, हाम्रो वन हो भन्यौँ, यो वन हामीलाई आवश्यक पर्ने भन्यौँ, तस्करहरूलाई नियन्त्रण गऱ्यौँ। आज हामी उपभोक्ताहरूले फेरि यो वन संरक्षणलाई छोडिदियौँ भने, फेरि राज्यको चाहिँ ऐन कानुनले यसलाई चाहिँ डिस्टर्ब गर्यो भने फेरि आज हामी बसेको ठाउँमा घरहरू बन्नेछन्, फेरि हामी बसेको ठाउँमा अतिक्रमण हुनेछ, ठुला ठुला घरहरू बन्नेछन् र वातावरणीय दृष्टिकोणले हामी पछाडि पनि पर्नेछौँ। त्यसो भएको हुनाले 46 पश्चात वन क्षेत्रलाई जसरी विकास हुँदै गयो, तर राज्यले अझै पनि हामीलाई विश्वास गरेको छैन। राज्यले अहिले पनि हामीलाई नियन्त्रणमुखी बनाएको छ। हाम्रो मानसिकता उठ्नुपर्छ। हाम्रो मानसिकता किन उठ्न सकेन? हामी राजनीतिक पार्टीलाई खोजेनौँ। राजनीतिक पार्टीलाई हामीले किन खोजेनौँ? अहिले पनि हामी दासत्वमा छौँ। हामी दासत्वबाट मुक्त हुनुपर्छ। यो भनाइ के हो भने आज हामीले पनि वन डिभिजनको डिभिजन प्रमुखलाई प्रमुख अतिथि खोज्यौँ, हामीले जनप्रतिनिधिलाई खोजेनौँ, तर विशेष अतिथिको रूपमा वार्ड अध्यक्षले उद्घाटन गर्नुभयो।
त्यसो भएको हुनाले हामी त्यो मानसिकताबाट यदि मुक्त भएनौँ भने यो संरक्षित वन हाम्रो हुने छैन, हाम्रो घरको दैलामा रहेको वन हाम्रो हुने छैन। भोलि तपाईँहरू आजबाट हट्नुभयो भनिदिन सक्छ। त्यसो भएको हुनाले हामी उपभोक्ताहरूले संरक्षण गरेको यो जङ्गलमा हामीले हाम्रै प्रतिनिधि, हाम्रै जनप्रतिनिधिद्वारा यसको चाहिँ कार्ययोजना बनाउनु पर्ने हुन्छ। हामी यो गरेनौँ। मैले विनम्रताका साथ यो समूहलाई अथवा यो शिवशक्ति सामुदायिक वनलाई अनुरोध गरेँ, तपाईँहरूले आफू आफ्नै खुट्टामा तपाईँहरू जसरी संरक्षण गर्नुभएको छ, तलब खानुभएको छ, खानुभएको छैन। त्यही जङ्गल कहिले कहिले जाँदा चिया खानुभएको होला, फर्केर आएर समस्या चिया खानु होला। त्यसो भएको हुनाले अब तपाईँहरू यसको चाहिँ प्रमुख अतिथि, विशेष अतिथि, सल्लाहकार जो जो बनाउनुहुन्छ, राजनीतिक कर्मी बनाउनुहोस्। आज त्यहाँबाट बोलाउनुहुन्छ, डिओ साहब आउनुहुन्छ, तपाईँ कञ्चनपुर जाने भने कञ्चनपुर अर्को साथी आउँछ। त्यसकारण त्यस्तो होइन। हाम्रा वार्षिक कार्ययोजनाका खाकाहरू हामीले यी हुन्, हामीले गर्ने वन व्यवस्थापनभित्र हामीले यी गर्ने हुन्। हामी कहाँ लोप उन्मुख रुखहरूलाई हामी यसरी ट्र्याक लगाउने हो र अन्य वन संरक्षण यसरी गर्ने। त्यो वनबाट निस्केको दिगो विकासको निम्ति हामीले विपन्न परिवारहरूलाई, असहायहरूलाई, हाम्रो समाजमा चाहिँ घर बनाउन नसकेकाहरूलाई हाम्रा यी योजना यी हुन् भनेर पेस गर्ने। नियन्त्रणमुखी होइन, वितरणमुखी हो। मैले अनुरोध गरेँ यो समितिलाई। र हामी व्यक्ति परिवर्तन हुन्छौँ, संस्थामा व्यक्ति परिवर्तन हुन्छ। यहाँ यो कुरो गरिरहँदा सुरुको अध्यक्ष चन्द्रकला चाहिँ कण्डेल महिलाले सुरुमा स्थापना गरेको यो समूहलाई गठन गरेर चलाएको वन, तत्पश्चात यहाँ पुरुष पनि भयौँ, महिलालाई पनि नेतृत्व दियौँ, फेरि पुरुषमा पनि आइपुगेको छ। हाम्रो मानसिकता दरिद्री मानसिकता, महिला दिदीबहिनीहरूले चाहिँ चलाउन सक्दैन भनेको होइन, चलाउन सक्ने उदाहरण हाम्रो यही शिव सामुदायिक वनले देखाएको थियो। हामी यो मौजदा समितिको यो समूहको समीक्षा अहिले गर्ने बेला भएको छैन। समूह त्यति बेला समीक्षा गर्नेछौँ जति बेला लास्ट हुने अवस्थामा हामी समीक्षा गर्नेछौँ। मणि भूषालको नेतृत्वले कति राम्रो काम गर्नुभयो भनेर हामी पछि समीक्षा गर्नेछौँ। तर मणि भूषाललाई हस्तान्तरण गर्नुभन्दा पूर्व गीता अर्यालले गराएको चलाएको यो समूह उत्कृष्ट थियो, नेपालका सामुदायिक वनभित्र राम्रो थियो। यो परीक्षा हाम्रो वर्तमान अध्यक्ष र कार्य समितिलाई यो परीक्षाको रूपमा छ। मैले यो बारेमा यति भने।
विनम्र अनुरोध गर्दछु कावासोती नगरपालिका 2 का वडाध्यक्ष श्री लक्ष्मी प्रसाद पौडेल।
दिएको म्यान्डेटको आधारमा काम भयो कि भएनन् भनेर मूल्याङ्कन गर्ने, यदि भएको रहेनछ भने बन्द सत्रमा यो काम किन भएन, अप्ठ्यारो सप्ठ्यारो के कसो भयो भनेर यहाँहरूले छलफल गर्नुपर्ने हुन्छ आजको दिन। तर त्यो भएको मैले देख्दिनँ, किनभने यहाँ हतार भएर आइन्छ अनि उपस्थिति भइन्छ, सम्भवतः केही पारिश्रमिक भत्ता पनि होला, भए भत्ता लिएर गइहालिन्छ, नभए उपस्थित भएर गइहालिन्छ। तर यो उपस्थितिभन्दा बन्द सत्रको उपस्थिति आजको दिनको चाहिँ महत्त्वपूर्ण दिन हो। त्यसो भएर अघि नै विष्णु सरले भनिसक्नु भएको छ, संस्था चलाउन गाह्रो पनि छ। यो अवस्थामा आइरहँदाखेरि कस्तो थियो संस्था, के यो यहाँको चाहिँ नि यो वनको अवस्था करिब करिब पुरानो साथीहरूले बुझ्नु भएको छ। अहिले यो ठाउँमा धेरै बसाइँ सरेर आउने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यहाँको ऐतिहासिक पृष्ठभूमि थाहा नहुन सक्छ। त्यसैले हामीलाई अत्यन्तै माया छ यो संस्थाको बारेमा। मैले भन्नुपर्ने कुरा विष्णु सरले धेरै कुराहरू भनिसक्नु भएको छ, तर अलिकति संस्थापक अध्यक्षको बारेमा चन्द्रकला दिदीको पालादेखि भन्नुभयो, यहाँहरूलाई त्यो अलिकति कता कता कस्तो लाग्न सक्छ। 2052 सालमा चिरञ्जीवी अधिकारीको अध्यक्षतामा यो सामुदायिक वन अवधारणा अनुसार चाहिँ समिति गठन भएको। त्यसमा 2052 सालदेखि 2073 सालसम्म म छु। चिरञ्जीवी दाईको पालादेखि म 2073 सालसम्म यहाँ छु। बिचमा अलिकति गीताजीको पालामा म त्यसमा अलिकति भइनँ, त्यस एक कार्यकालमा, त्यस पछाडि म निरन्तर यो सामुदायिक वनमा छु। मैले जोड्न खोजेको कुरो के हो भने यो सामुदायिक वन नेपाल सरकारले संरक्षण सम्वर्धन गरेर समुदायलाई दिँदाको अवस्थामा पुरा तपाईँको चाहिँ रातो डाँडाहरू थिए, खाली चौरहरू थिए, पुरै चाहिँ जताततै चाहिँ खुला थियो, वस्तु चरणहरू। अब हामी सबै किसानका मान्छे वस्तुभाउ थिए, पुरै चाहिँ छाडा थियो। तर त्यो अवस्थामा यहाँसम्म ल्याउँदाखेरि कति उकाली ओह्राली चढेर यहाँसम्म आइसकियो होला भन्ने कुराहरू यहाँले चाहिँ आकलन गर्नुहोस्। मैले जोड्न खोजेको अब अहिले तापेको बलेको आगो जसले पनि ताप्न सक्छ, तर इतिहास भुल्न हुन्न भन्ने कुराहरू मैले जोड्न खोजेको हो। भोलि मणिपछि अर्को होला, अर्को पछि अर्को होला, योभन्दा अगाडि हामी थियौँ, तर त्यसलाई माइनस गर्दै केही पनि होइन, केही पनि गरेन भन्दै गयो भने फेरि समाज चल्दैन, कसैले सहयोग गर्न पनि अगाडि सर्दैन जस्तो मलाई लाग्छ। त्यसो भएर यस्ता बेला बखतमा भए गरेका कुराहरू ऐतिहासिक पृष्ठभूमिलाई पनि लिएर अब आउने बागडोरो के हो त, योजना के हो त, कसरी बनाउने त, यो मुलुक चाहिँ रूपान्तरण भइसकेको छ, पहिलाको जस्तो अवस्था छैन। अब यो ठाउँलाई कसरी अगाडि बढाउने त, सङ्घ संस्थाहरू कसरी हातेमालो गरेर जाने त, नेपाल सरकारसँग कसरी हातेमालो गरेर जाने त, विकास निर्माणका कामहरू कसरी गर्ने त, सामाजिक सद्भाव कसरी कायम गर्ने त, वातावरण कसरी मिलाउने त भन्ने कुराहरू सबैको तह तब्काबाट चाहिँ गएन भने, भुल्दै गयो भने, मै मात्रै हो, मैले मात्रै गरेको, मेरो पाला मात्रै हो भन्ने कुरा भयो भनेदेखि तपाईँको चाहिँ भोलि आउने जेनेरेसनले फेरि त्यसमा चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने मान्छे मलाई लाग्छ पाइँदैन होला जस्तो लाग्छ। त्यसो भएको हुनाले हामीले त्यतिखेर अलिकति यो समय मैले किन लिन लाएँ भने समय पनि छैन, विष्णु सरले धेरै कुराहरू भनिसक्नु भएको छ। यो साधारण सभा भएको हुँदाखेरि र भोलि भावी योजनाहरू बनाउनु पर्ने भएको हुँदा हामी भनिरहन्छौँ बन्दैन गर्दैन होइन, फेरि आउँछौँ ताली बजाउँछौँ हिँड्छौँ, तर अब केही गरौँ भन्न खोजेको हो मैले। त्यसो भएको हुनाले त्यो रातो पाखो, खालो खाली चौर, खुला मैदान यस्तो ठाउँमा हामीले लियौँ। लिइसके पछाडि अनि अब यसलाई कसरी चाहिँ गर्ने त भन्ने हामी अन्धधुन्ध थियौँ। अहिलेको सङ्घीयता कार्यान्वयन गर्ने जस्तै फट्टै फड्को मारेर सङ्घीयता आयो, कसैले जानेको थिएन नि त। त्यसैले अब यो अवधारणालाई कसरी पुरा गर्ने त भनेर 2052 सालमा चिरञ्जीवी दाईको पालामा उहाँको अध्यक्षतामा शिवमाविको चाहिँ प्राङ्गणमा गएर हामीले चाहिँ समिति गठन गऱ्यौँ र यसलाई अब अनि गाई भैँसीहरू चाहिँ कसरी बन्द गर्ने, यसलाई चाहिँ कसरी चाहिँ हराभरा गराउने, कसरी वृक्षारोपण गर्ने होइन, प्रशिक्षण कसरी लिने, अभिमुखीकरण कसरी गर्ने, जनतालाई सचेत कसरी गराउने, हामी कसरी अगाडि बढ्ने कुराहरूमा हामी धेरै निकै लाग्यौँ। त्यो कार्यकाल गर्दै गर्दै गएपछि अनि वस्तु भाउहरू पनि बन्द गर्नु चाहिँ नि हाम्रो त्यो भयो, सक्सेस भयो, हुँदै गयो, हुँदै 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 गयो। गएपछि त्यतिखेर रकम पनि थिएन, केही पनि थिएन, कसरी गर्ने होइन। त्यसले गर्दाखेरि अनि पछि आउँदै आउँदै गरेपछि अनि पैसा अलि पुगेन, भएन, अनि हाम्रो दिल्लु कणेलको अध्यक्षतामा चाहिँ उहाँलाई छोडियो। छोडेपछि अनि कता कता यो संस्था चल्न सकेन। अनि त्यसपछि हाम्रो आमा समूह अथवा दिदीबहिनीहरूको समूहले अनि फेरि त्यो यो संस्थालाई चाहिँ लिनुभयो। अनि लिएपछि उहाँहरूले कुनै सङ्घ संस्थासँग चाहिँ हातेमालो गरेर केही रकमहरू ल्याउने र काम गर्ने अवधारणा ल्याउनु भयो र अनि त्यो अनुसार हुँदै हुँदै जाँदा अनि तत्पश्चात फेरि तपाईँको चन्द्रकला दिदीको पालामा भयो र चन्द्रकला दिदीको पालामा केही कामहरू पनि हुँदै गए होइन। अनि तत्पश्चात फेरि अनि हाम्रो नारायण सर करिब करिब मलाई लाग्छ 3 कार्यकाल उहाँ चाहिँ अध्यक्ष हुनुभयो। अब म जहिले पनि सचिवै रहने, अध्यक्षता नपाउने, अरू अरू पदमा बस्नु पनि अब त्यस्तै त्यस्तै हुने, त अध्यक्ष हुनु भन्ने अनि के अरे सचिव नै हो भन्ने, त्यति गर्दै गर्दै त्यसरी चाहिँ काम गर्दै आएको अवस्था हो है। त्यसो भएको हुनाले मैले यहाँ जोड्न खोजेको कुरो के हो भने त्यतिखेर दुःख थियो, गाह्रो थियो यसलाई संरक्षण गर्न। अब अहिले त अलिकति देखिएको पनि छ। अझै मेरो नजरमा जति हुनपर्ने हो, जुन हामीले सोचेर कार्यविधि बनाएका थियौँ, कार्ययोजना बनाएका थियौँ, तर त्यो कार्ययोजनालाई हामीले पल्ट्याउने, हेर्ने, अगाडिको चाहिँ समितिले गरेका कामहरू कसरी गर्यो भन्ने निर्णय प्रतिलिपिहरू हेर्ने चलन भएन। त्यसो भए मलाई लाग्छ अब गाह्रो नमान्नु होला, 73 सालसम्म रहेका माइनेटहरू अब अहिले यसो खोज्ने हो भने छैनन् भन्ने कता कता सुनेको छु, तर मेरो आँखाले त देखेको छैन। तर त्यहाँ चाहिँ अगाडि गरेका निर्णयहरू छन्। अघि नै विष्णु सरले भन्नुभयो हाम्रै पालामा खानेपानीलाई चाहिँ 2 कट्ठा जग्गा होइन, निरन्तर धारो झर्ने, 24 घन्टा धारो झर्ने गरी हामीले चाहिँ निर्णय गरेर दिएका। त्यसैलाई टेकेर तपाईँको जिल्ला वन कार्यालयमा गएर अगाडि गएर चाहिँ कार्यक्रमहरू चाहिँ गर्नुभयो, कागजपत्रहरू ल्याउनु भयो। तर अहिले कता कता आएर कता के के रोकिएको छ, यसलाई अगाडि बढाउन पनि मैले अनुरोध गर्न चाहन्छु। तपाईँहरूले पठाएको प्रतिनिधि भएको हुँदा अघि नै विष्णु सरले धेरै कुराहरू भन्नुभयो र मैले पनि के अनुरोध गर्न चाहन्छु भने योजनाहरू बनाउँदा स्थानीय सरकारले विनियोजन गरेको पैसामा अब यो संस्थाले पनि के के काम गर्न सक्छ त विकास निर्माण सामाजिक क्षेत्रमा, वातावरणमा, हैन? यदि सक्छ भने त्यसलाई एकै ठाउँमा एउटै डालोमा राखेर एउटा योजना बनाइयो भने फेरि हाम्रो वार्डको अलिकति धेरै काम पनि हुने, सम्बोधन पनि हुने हुँदा अबका योजनाहरू त्यसरी बनाउनु होला भन्ने अनुरोध गर्न चाहन्छु। यति भन्दै अलिकति समय पनि लिएँ, गाह्रो नमान्नु होला। यो 13औं वार्षिक साधारण सभा सफल त भएको छ यो बन्द सत्रमा, अब के अरे खुला सत्रमा, बन्द सत्रमा चाहिँ यस्तै किसिमले चाहिँ सफल पार्नु हुनेछ र साँच्चै अगाडिका दिनहरूलाई चाहिँ भुलेर अब यो संस्थालाई अगाडि लाने, यो समितिलाई यसरी चाहिँ अगाडि बढाउनको लागि हामीले सहयोग गर्ने भन्ने किसिमको चाहिँ योजना बनाउनु हुनेछ भन्ने शुभकामना दिँदै मेरा भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
कावासोती नगरपालिका 2 का वडाध्यक्ष श्री लक्ष्मी प्रसाद पौडेलज्यू आफ्ना महत्त्वपूर्ण भनाइका साथ शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। अब मनकामना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री शालिग्राम सापकोटाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैले यो वनसँग मेरो भावनात्मक सम्बन्ध छ। यो वनमा गर्ने हरेक क्रियाकलापले मेरो मन छुन्छ र यो वनको सदैव मैले प्रगतिको कामना गर्दछु। यहाँ थुप्रै कुराहरू आए। वास्तवमा वन संरक्षण भनेको ठुलो चुनौती हो, चुनौतीको विषय हो। वन संरक्षण त्यति सहज छैन। एकातिर उपभोक्ताहरूको आक्रोश अथवा रिस, उहाँहरूको माग पुरा गर्न सक्दैनौँ, त्यो एउटा समस्या हुन्छ भने अर्कोतिर यो वनमा अहिले वन क्षेत्र कस्तो भएको छ भने फोहोर फाल्ने ठाउँ, अतिक्रमण गर्ने ठाउँ र सबै मानिसहरूको ध्यान वनमै जान्छ। हामीले योभन्दा अगाडिका पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ कि अब यहाँ विभिन्न सङ्घ संस्थाहरूलाई जग्गा जमिनका कुराहरू पनि आइसकेका छन्। वास्तवमा हिजो बस्ती विकास गर्दै गर्दा थुप्रै जमिनहरू यहाँ छुट्याइएको त थियो, तर ती जमिन संरक्षण हुन सकेनन् र अहिले सबैको तारो वन भएको छ। हाम्रो अझ भन्नुपर्दा हाम्रो मनकामना सामुदायिक वन त साह्रै सानो छ, जम्मा 97 हेक्टर छ। त्यसमा पनि विभिन्न सङ्घ संस्थाहरूले ओगटेको करिब करिब 37 हेक्टर जति सङ्घ संस्थाहरूले ओगटेको जमिन छ, बाँकी 60 हेक्टर छ। 60 हेक्टरमा हाम्रा करिब 1200 उपभोक्ता हुनुहुन्छ। 60 हेक्टरको जुन वन हो 1200 उपभोक्ताले उपभोग गर्ने हो। त्यो पनि कस्तो अवस्था छ भने यहाँ जस्तो छैन, त्यहाँ त बाँकी रहेका रुख, काट्न बाँकी रहेका रुखहरू मात्र छन् त्यहाँ, त्यस्तो परिस्थिति छ। र वन वास्तवमा साह्रै चुनौती छ। हामीले बाहिरबाट हेर्दा सहज छ, भित्र धेरै चुनौती छ वनमा बसेर काम गर्न। मैले अगाडि नै भनिसकेँ, सबैको आशा वन हुन्छ, तर वनका आफ्ना सीमा छन्, नियमहरू छन्। सबैको चित्त बुझाउन वनले कहिले पनि सक्दैन। खास त अब अहिले यो पछिल्लो पिरियडमा वन बढी अतिक्रमण सङ्घ संस्थाहरूले सबै ठाउँमा ल हामीलाई यति जग्गा चाहियो, यति जग्गा चाहियो भन्नुहुन्छ, तर वनले त्यो दिन सक्दैन। हिजोका दिनमा मैले अगाडि नै भनिसकेँ, सार्वजनिक जग्गाहरू थिए, तर त्यति बेला हामीले यहाँ के भयो, हाम्रा नेताहरू भनौँ अथवा हाम्रा अग्रजहरू भनौँ, त्यति बेला के भयो भने कहाँ अहिले नि जग्गा छ, कहाँ सार्वजनिक जग्गा छ भनेर हामी कित्ता खोज्दै हिँड्यौँ। त्यति बेला हाम्रा अग्रजहरू त्यसरी हिँड्नुभयो र अहिले वनलाई चुनौती आउनुको प्रमुख कारण त्यो हो। र मैले धेरै नभनिकन यो वनसँग, शिव सामुदायिक वनसँग हाम्रो मनकामना सामुदायिक वन पनि सहकार्य गरेर अगाडि बढ्न तयार छ। आगामी दिनमा हामी सहकार्य गरेर अगाडि बढ्न सक्नेछौँ भन्दै 13औँ वार्षिक साधारण सभाको सफलताको कामना गर्दै मेरा दुई शब्द यही अन्त गर्दछु। धन्यवाद, नमस्कार।
अब आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यसै शिव सामुदायिक वन उपभोक्ता समूहका लेखा समितिका संयोजक श्री गङ्गा प्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले आफ्नो प्रतिवेदन यहाँ बनाएको छैन। हाम्रो प्रतिवेदन भनेको लेखा समितिले तयार गरेको आर्थिक प्रतिवेदन, आन्तरिक लेखा समितिको प्रतिवेदन छ। यहाँहरूको हातमा त्यो प्रतिवेदन आएको छ कि छैन मलाई थाहा छैन र तपाईहरूलाई यदि त्यो प्रतिवेदन आएको छ भने एकमुष्ट रूपमा खर्च आम्दानीको आएको होला। त्यो प्रतिवेदनबाट बुझ्न सक्नु भएन भने आन्तरिक लेखा समितिको प्रतिवेदनमा सबै कुराहरू खुलस्त खुलेको छ। यहाँहरूले त्यसबाट चाहिँ आफ्नो जानकारी लिन सक्नुहुनेछ। र मैले एउटा मात्रै कुरा के भन्न खोजेँ भने हामी सामाजिक क्षेत्रमा काम गर्ने सन्दर्भमा निस्वार्थ भावनाले आएका छौँ। आज उपभोक्ताले एक वर्षभित्र भए गरेका कामहरूको मूल्याङ्कन गर्ने दिन हो। यो दिनलाई आफ्नो यो एक वर्षको गतिविधि खुलस्त थाहा पाउनको लागि मैले अलिकता खर्चमा मितव्ययता हुनुपर्छ कि भन्ने मेरो ठहर हो। यो खर्चलाई अलिकता मितव्ययता गर्दै हामी समितिमा आएका पदाधिकारीहरूले यसलाई ख्याल गऱ्यौँ भने पक्कै पनि हाम्रो यो समुदायको सम्पत्ति र समुदायमा उपभोग गर्ने सम्पत्तिमा तपाईँ हाम्रो जोड पक्कै मिल्नेछ। त्यसर्थ यहाँहरूको अगाडि यो प्रतिवेदनलाई वाचन गरेर यो खुल्ला सत्र मात्र होइन, बन्द सत्रसम्म रहेर प्रतिवेदनमाथि सबै जानकारी लिएर काटछाँट गर्न पर्ने भए पनि यो बन्द सत्रले त्यसमा चाहिँ ध्यान दिनुपर्ने देख्छु। र यहाँ पदाधिकारीहरूबाट जुन खर्च अहिले हेर्दाखेरि हाम्रो शिव सामुदायिक वनको टोटल खर्च अहिले हामीले 31,81,854 रुपियाँ व्यवहार हामी बिहोर्न पर्ने अथवा यो साल भुक्तानी दिनुपर्ने देखिन्छ टोटल खर्च। त्यसर्थ यहाँ मैले लामो कुरा नगरिकन यो प्रतिवेदन अन्तर्गत 7,45,597 रुपियाँ विभिन्न उपभोक्ताहरूबाट काठ दिने भनेर लिएको रकम हो। त्यो यहाँहरूलाई कति काठ पाउनुभयो, कति रकम फिर्ता भयो, यो साल फिर्ता हुँदैछ अथवा गर्नुभएको होला। यो 78 आषाढ मसान्तसम्मको मात्रै हिसाब हो। पैसा यो वर्ष हामी काठ बिक्री गर्न पाएनौँ। त्यसर्थ हाम्रो खर्चभन्दा आम्दानीभन्दा खर्च बढी भएको 4,02,090 रुपियाँ 7 पैसा देखिन्छ। गर्दाखेरि टोटल 31,81,854 रुपियाँ 1 पैसा हाम्रो व्यवहार देखिन्छ। यसर्थ यहाँहरूले यो हिसाब किताब र यहाँहरूको आगामी कार्यक्रम र यो वर्ष भएको कार्यक्रम अनुमोदन र आगामी कार्यक्रमलाई स्वीकृति दिने यहाँहरूको अधिकारलाई यहाँहरूले पक्कै पनि आफ्नो ठाउँबाट पूर्ण रूपमा कर्तव्य पुरा गर्नुहुनेछ भन्ने आशाका साथ यो 13औँ वार्षिक साधारण सभा र आगामी कार्यक्रमहरू पनि हामी यसै गरी सुसम्पन्न गर्ने अवसर मिलोस् भन्ने उद्देश्यका साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार, जय शिव सामुदायिक वन।
गङ्गाप्रसाद भट्टराईज्यूलाई। अब शुभकामना मन्तव्यकै क्रममा यसै शिव सामुदायिक वन उपभोक्ता समूहका सल्लाहकार सदस्य श्री रुद्रबहादुर गुरुङज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
साल 2063 सालबाट को मेरो पनि यो शिव सामुदायिक वनमा निरन्तर कहिले अनुगमनमा भने कहिले सल्लाहकारमा छु र मलाई लाग्छ त्योभन्दा पहिलाका साथीहरूले धेरै कष्टहरू गर्नुभयो होला, तर यो शिव सामुदायिक वनको उन्नति प्रगति जे पनि छ त्यसपछि नै भएको देख्दछु। र इभन कि म एकदम लक्की छु कि 63 सालदेखिबाटै नै यो शिव मन्दिर कावासोती यो क्षेत्रको विकास भएको छ। त्योभन्दा पहिला धेरै विकट जस्तो थियो यो सुगम भए तापनि।
र हामीले यो स्टेजमा आएर बोल्न अति सजिलो छ, तर काम गर्न कठिन छ। र हामीले खास गरेर नेतृत्वको ठुलो जिम्मेवारी हुन्छ र त्यो नेतृत्व तपाईँ कल्पना गर्नुहोस्, तपाईँ एउटा यहाँबाट नारायणघाट जानलाई अथवा काठमाडौँ जानु छ भने पनि त्यो ड्राइभर भर्खरको हो कि अलि पाको मान्छे हो कि साह्रै बुढो पो हो कि यो ड्राइभर, अथवा त्यो जाँड खाने जडिया पो हो कि, कहिलेकाहीँ गाडी रोकेर ड्राइभर कता गयो होला, जाँड खान त गएन भनेर डराउँछौँ। र एउटा हामी गन्तव्यसम्म पुग्नको लागि अति डराउँछौँ यदि ड्राइभर ठिक छैन भने। त्यस्तै प्रकारले यो सङ्गठन चलाउनको लागि पनि नेतृत्वको ठुलो भूमिका हुन्छ। त्यस्तै प्रकारले त्यो जस्तो गाडीमा ट्राभल गर्ने यात्रुहरूले ड्राइभरको विषयमा सोच्छ भने हामी सम्पूर्ण शेयर सदस्य अथवा उपभोक्ताहरूले पनि हाम्रो नेतृत्वपट्टि घचघच्याउनु पर्ने, हेर्न पर्ने, अवलोकन गर्न पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि यो आज जस्तो मैले देखिरहेको छु, एउटा अनौठो देखिरहेको छु, प्रमुख अतिथिले उद्घाटन गर्नुपर्ने, तर प्रमुख अतिथि आउनु भएन, तर विशेष अतिथिले उद्घाटन गर्नुभयो र उहाँ पनि जानुभयो। र यो प्रगति प्रतिवेदन पहिला अध्यक्षज्यूले वाचन गर्न पर्ने, त्यो प्रगति प्रतिवेदन वाचन गरिसकेपछि सबै साथीहरूले के के भएको रहेछ, कसरी भएको रहेछ भन्ने कुरोहरू थाहा हुन्थ्यो र त्यसपछि त्यो प्रगति प्रतिवेदन वाचन गरिसकेपछि बोल्ने वक्ताहरूले त्यसपछि टिका टिप्पणी अथवा त्यसको व्याख्या अथवा त्यसलाई शुभकामना दिने कुरा हुन्थ्यो होला। तर सायद प्रमुख अतिथि नआउनको कारणले होला कि अहिलेसम्म त्यो प्रगति प्रतिवेदन तपाईँहरूको हात हातमा छ, तर साथीहरूले समात्दा समात्दा त्यो पसिना आएर खसिसक्यो, तर त्यो प्रतिवेदनको वाचन चाहिँ हुन सकेको छैन। त्यसकारणले धेरै अब यस्तो खालको त्रुटिहरू हामीले देखिरहेका छौँ, फेरि पनि हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ, फेरि पनि हामी बोल्दैनौँ। र मेरो के अनुरोध हो भने हामीले गाली गर्ने गरेका छौँ नि सबै पार्टीका नेताहरूलाई। अस्ति राजेन्द्र लिङ्गदेनले भन्दै हुनुहुन्थ्यो, पार्टीको कार्यक्रम भयो भने कुन नेता आयो भन्दैन, कुन चोर आयो भन्छ अरे। त्यस्तै प्रकारले म चाहिँ के भन्छु भने त्यो केवल नेताको मात्रै गल्ती छैन, अब हामी पनि सच्चिनुपर्छ। आफू सम्बन्ध जहाँ आफू संलग्न भएको पार्टीको नेताले चाहिँ आफ्नो कन्धामाथि चढेर टाउकोमाथि आची गरे पनि राम्रै मानिराख्ने, ताली नै बजाइराख्ने, वाह वाह गरी नै रहने। फेरि अदर पार्टीको छ भने राम्रै काम गरे पनि त्यसको चाहिँ आलोचना गर्ने पर्ने। त त्यस्तो खालको व्यवहार चाहिँ हामीमा छ, त्यो व्यवहार चाहिँ हामीले सुधार्न पर्ने हुन्छ। यो शिव सामुदायिक वन होस् या हाम्रो वडा कार्यालयको कुरा गरौँ, वडाको चाहिँ अध्यक्षज्यूले अघि नै आफ्नो कुरा पुरा भनेर जानुभयो, तर उहाँले वडाको विकासको विषयमा भन्नु भएन, उहाँले शिव सामुदायिक वनको कुरा गर्नुभयो। उहाँलाई शिव सामुदायिक वनको आलोचना या प्रशंसा गर्नको लागि बोलाएको होइन होला जस्तो लाग्छ मलाई। उहाँले त वडाको कुरा गर्न पर्ने, मेरो वडामा म अध्यक्ष भएपछि यो गरेँ, यस्तो गरेँ, यस्तो गर्दैछु भन्ने कुराहरू चाहिँ आएनन्। त्यसकारणले सम्पूर्ण महानुभावहरू मभन्दा तपाईँहरू धेरै ज्ञानी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, मैले मान गर्न पनि सम्मान गर्न पनि व्यक्तित्वहरू हुनुहुन्छ। हजुर, हामीले अब सुध्रिनु पर्यो के। हामीले देख्यौँ नि सरकारमा भयो भने जे पनि गर्दा रहेछन्, आफ्नो कार्यकर्ता पाल्नको लागि, आफूले लाभ उठाउन लागि हामी देख्यौँ। हाम्रो यहाँ विकास गर्न पर्ने हाम्रो राजस्वबाट उठेको पैसाले अनि त्यो डाँडामा गएर टावर हाउस बनाउँदैछ। टावर डाँडामा त त्यसै देखिन्छ नि, डाँडामाथि किन टावर चाहियो फेरि? अरबौँको पैसा खर्च गरेर यदि त्यो यहाँ कावासोतीमा टावर बनाइदिएको भएदेखि सायद धेरै मान्छेले अवलोकन गर्थ्यो होला, यहाँबाट देखिन्थ्यो होला, नारायणी देखिन्थ्यो होला, रजर देखिन्थ्यो होला, आरुङ खोलासम्म देखिन्थ्यो होला। तर त्यो डाँडामा गएपछि त तपाईँ टावरमा चढ्नै पर्दैन, डाँडाबाट त स्वतः देखिन्छ। अनि कल्पना गर्नुहोस्, अनि त्यो डाँडामा लगाएर जनताको पैसा चाहिँ टावर बनाउने, अनि टावरको वरिपरि चाहिँ नेताहरूले घरेडी किन्ने भनेपछि कति विकास भएको नेता रहेछ। अनि त्यो नेताले जे भन्यो त्यही ताली बजाएर ताली ठोकेर फेरि हामीले समर्थन गर्ने भनेपछि नेता खराब कि हामी खराब? त्यसो भएको हुनाले अब हामी सुध्रिने बेला आएको छ भन्छु मैले। हेर्नुहोस्, देशमा बरु कोरोना आए पनि हिजोको दिनमा हामी देखेर डराउँथ्यौँ, तर कोरोनासँग पनि सङ्घर्ष गऱ्यौँ, बाढी पीडितसँग पनि सङ्घर्ष गर्छौँ। तर देशमा राजनीति बिग्रियो भने सयौँ वर्षपछि जान्छौँ। देशमा राजनीति बिग्रियो भने हामी मानवले मात्रै होइन, जन्तुले पनि दुःख पाउँछ, रुख बिरुवाले पनि दुःख पाउँछ, अजीबले पनि दुःख पाउँछ। हामीले देख्यौँ नि, 10 वर्षको जनयुद्धमा ढुङ्गा मुढामा पनि गोली चल्थ्यो, रुखमाथि पनि गोली हान्थे, डाँडामा पनि भत्काउँथे। त्यसो भएर यो प्रकृतिले पनि दुःख पाउँछ। र सम्पूर्ण साथीहरूलाई यदि राजनीतिक तपाईँले नबुझिकन कसैलाई मासुको लोभ होला, कसैलाई रक्सीको लोभ होला, युवा भाइहरूलाई मेरो गाडीमा पेट्रोल हालिदिन्छ भन्ने होला, दिदीबहिनीहरूलाई कसैले फरिया बाँडे होला, हामी त्यसमा लाग्यौँ भने फेरि सयौँ वर्ष पछाडि जान्छौँ। हामीले देख्दा देख्दै हामी चढ्ने नाउ डुब्छ, फेरि हामी गाली गरिरहन्छौँ, गाली गरिरहन्छौँ, लास्टमा फेरि जसको खायो त्यसलाई दिनै पर्यो नि भनेर फेरि भोट दिन्छौँ, अनि फेरि रुन्छौँ 5 वर्ष। त्यस्तै खालको यो पनि, यो चाहे सामुदायिक वन होस्, चाहे बाटोघाटोको होस्, चाहे स्कुलको होस्, जहाँ पनि हामी चाहिँ त्यो यथास्थितिवादी छौँ। हामीले देख्यौँ नि, कम्युनिस्ट भन्ने साथीहरूले त यस्तोसम्म भन्छन् कि अहिले भर्खरै लगाइरहेको कपडा कि गरिबलाई खोलेरै दिन्छ कि जस्तो गर्छ, तर सरकार आएपछि त गरिबको झुपडी त आगो लाएर जलाए नि। कसैले कोइरालाको कुरा गर्छन्, बीपी कोइरालाको कुरा, के बीपी कोइराला जस्तो व्यवहार गरेको छ अहिले? बीपी कोइरालाको नाउँमा सटर बनाए, पैसा उठाए, अब के के गरे त्यो धेरै गहिराइमा नजाउँ। कोही मदन भण्डारीको नाउँमा, कोही बीपी कोइरालाको नाउँमा, कोही मार्क्सको नाउँमा, कोही लेलेनको नाउँमा मान्छे गरिब जनता, सिधा सादा जनतालाई लुटिरहेछन्। त्यसो भएर अब हामी अलिकति हाम्रो चेतनालाई खोलौँ र ती नेताहरूलाई खबरदारी गरौँ, अन्यथा जहाँ पनि एउटा सानो टोल विकास समितिबाट लिएर वडा कार्यालयदेखि लिएर सामुदायिक वनदेखि लिएर स्कुल सबै जग्गामा त्यस्तो खालको विडम्बना छ। अब म एउटाले भनेर म एउटाले बुझेर हुँदैन, यो सबै जनताले बुझ्न पर्ने आवश्यकता छ। हामीले भन्दैछौँ अब जनता जागे भनेर, फेरि पनि हामी जागेका छैनौँ। हामीलाई जसले अहिलेसम्म अन्याय र अत्याचार गरिरहेको छ त्यसैलाई फेरि प्रभु मानेका छौँ हामीले। त्यसकारणले सम्पूर्ण महानुभावहरूलाई यो प्रगति प्रतिवेदन र आर्थिक प्रतिवेदन प्रति हजुरहरूले नबुझेको मनमा लागेको कुराहरू क्वेसन गर्नुहोला, घचघचाउनु होला। यो कसैको विरोधको कुरा होइन, तपाईँ हाम्रो अधिकारको कुरा हो। यो हामी सबै मिलेर बनाएका हौँ, कुनै एक व्यक्ति विशेषले बनाएको होइन यो, र हामीलाई आवश्यकताको कुरा हो यो। तसर्थ सम्पूर्ण महानुभावहरूलाई मेरो अनुरोध हो, अब हामी जागौँ र जसले अब हामीले मेरो पार्टी र तपाईँको पार्टी भन्दा पनि जो अन्याय र अत्याचार गर्छ, जसले दमन र शोषण गर्छ, त्यसको विरुद्ध लडौँ, कुनै पार्टी विशेषको विरुद्ध होइन। र मैले धेरै भनिरहँदा फेरि ज्यादै बाटो भइस् भन्ने पनि होला, तर मेरो अनुरोध मात्रै हो यो, किनभने मैले धेरै जग्गा देखेको छु, बुझेको छु, देख्दा देख्दै पनि कतिपय कुरा त्यहाँ उसमा लेखिएको हुन्छ नि, धनको सामने सत्य पनि चुप रहन्छ अरे के। त्यस्तै जस्तो आज हामीले देखिरहेका छौँ, आजभन्दा 2600 वर्ष पहिला भगवान् बुद्धले भन्थ्यो अरे सङ्घ विजयते कलियुगे भनेर, जसको सङ्गठन बलियो छ त्यसको चाहिँ कलियुगमा विजय हुन्छ भन्थ्यो अरे। अहिले हामीले देख्छौँ राम्रो व्यक्तिहरूको सङ्गठनभन्दा नराम्रो व्यक्तिहरूको सङ्गठन धेरै भएको हुनाले नराम्रो कोही हलिमवाली र इमान्दार सिधा सादा व्यक्तिहरू जहिले पनि मार खाइरहेको देख्छौँ। अघि हाम्रो विष्णु भूषालजीले भनेको जस्तै ज्ञान चाहिँ दबेर रुन्छ, विज्ञान चाहिँ रोएर मर्छ कसो भन्दै हुन्थ्यो। त्यस्तै जस्तो हामीले देख्दा देख्दै पनि हामी फेरि पनि अन्यलमा परिरहेका छौँ। त्यस कारणले अब हामी जागौँ र धेरै कुरा नगरिकन अब धेरै बोल्ने साथीहरू हुनु, कतिपय साथीहरू बोलेर पनि गइसक्नुभयो। फेरि पनि मैले जस्तो अहिले तपाईँहरू सहभागी हुनुहुन्छ त्यस्तै प्रकारले बन्द सत्रमा पनि सहभागी भएर आफ्नो विचारहरू प्रकट गर्नुहोला र त्यो आर्थिक प्रतिवेदन र त्यो प्रगति प्रतिवेदनको विषयमा पनि टिक्का टिप्पणी गर्नु तपाईँको अधिकारको कुरा हो। चित्त नबुझेको कुरा खण्डन गर्न पाइन्छ। र फेरि पनि यो 13औँ साधारण सभाको सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।
सदस्य रुद्रबहादुर गुरुङज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ।
वार्षिक साधारण सभा हाम्रो सामुदायिक वनको, जुन सामुदायिक वनमा हामी रहेर हामी सामुदायिक वनका वन मार्फत हामीले हाम्रो ठाउँमा हाम्रो ठाउँलाई हराभरा सामुदायिक वन बनाउनको लागि जुन नाङ्गा डाँडालाई हरियाली रूपमा परिणत गर्नको लागि यो सामुदायिक वनमा हिजो जतिखेर 2052 सालमा यो सामुदायिक वनको अवधारणा आयो, जतिखेर सामुदायिक वनको अवधारणा अनुरूप पुरै राता भएका यो रातै डाँडालाई हरियाली बनाउन यहाँहरूले जति अथक प्रयास गर्नुभयो, सामुदायिक वनको एउटा छाता सङ्गठनको रूपमा रहेर सधैँभरि समुदायको हितको लागि सामुदायिक वन अहोरात्र लडिरहेको छ र लडिरहनेछ। आज पनि साथीहरू, आज यो 13औँ साधारण सभा हुँदै गर्दाखेरि हाम्रो अतिथिज्यू, प्रमुख अतिथिज्यू डिएफओ साहब सायद आउँदै हुनुहुन्छ होला, आइसक्नु भएको छ, उहाँलाई स्वागत पनि गर्न चाहन्छु। साँच्चै हामी सामुदायिक वनको मार्फत हामी समुदायमा हरेक ठाउँमा नेतृत्व लिन सक्ने एउटा सक्षम नेतृत्वलाई एउटा सामुदायिक वनको मार्फत हामीले डोराएर त्यो सङ्गठनमा आबद्ध रहेर सामुदायिक वनका क्रियाकलापलाई अघि बढाउँदै जाँदा हामीले धेरै महिलाहरूलाई एउटा सक्षम रूपमा उतारेका छौँ। यो सामुदायिक वनको आफ्नो एउटा इस्युको कारणले धेरै कुराहरू भएको छ। साँच्चै हरेक ठाउँमा महिलाहरूलाई उपेक्षित गरिन्छ, महिलाहरूले केही पनि गर्न सक्दैन भन्ने कुराहरू छ भने सामुदायिक वनमा महिलाहरूले जे पनि चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ भनेर महिलाहरू मात्र होइन समाजलाई रूपान्तरण गर्नको लागि महिला र पुरुष बराबर चाहिन्छ भनेर 50-50 को अवधारणा सामुदायिक वनले ल्याएर आज हाम्रो पार्लियामेन्टमा पनि हाम्रो सरकारमा पनि अहिले महिलाहरूलाई 33% अधिकारको रूपमा अधिकार दिनुपर्छ भनेर जुन संविधानले एउटा लिखित गरेको छ भने तर सामुदायिक वनमा 33लाई बढेर हामी 50%मा पुगिसकेका छौँ। धेरै महिलाहरूले यसबाट धेरै महिलाहरू आफू एउटा जनप्रतिनिधि पनि हुनुभएको सामुदायिक वनमा लागेर आफ्नो जीवनलाई रूपान्तरण गर्दै आफ्नो सामाजिक व्यक्तित्व निखार्दै धेरै धेरै महिला धेरै पुरुष साथीहरूले आफ्नो एउटा जीवनलाई रूपान्तरण गर्दै जाने क्रममा देशको एउटा बागडोर सम्हाल्ने राम्रो र नीति र निर्माण गर्ने ठाउँमा पनि पुग्नु भएको छ। त्यो सामुदायिक वनले ल्याएको एउटा राम्रो अवधारणाको कारण यो हुन आएको हो। सँगसँगै आज हामी सामुदायिक वनमा रहेर काम गरिरहँदा हामी समुदायले हजुरहरूले एउटा यो वनलाई संरक्षण गरिरहँदा आज वनमा वन महासङ्घले एउटा यो फेरि पनि एउटा आन्दोलन गर्न पर्ने बेला आएको छ। हजुरहरू हामीले फेरि पनि आन्दोलन छेड्न पर्ने बेला आएको छ।
आज हाम्रो यस 13औँ वार्षिक साधारण सभामा प्रमुख अतिथि आइसक्नु भएको छ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि डिभिजन वन कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रमुख मोहनराज काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सब डिभिजन वन कार्यालय कावासोतीबाट प्रतिनिधित्व गरी आउनुभएका मधुसूदन लामिछानेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र अब यस 13औं साधारण सभामा अध्यक्षद्वारा प्रगति प्रतिवेदन प्रस्तुतिकरणको लागि म यसै समूहका अध्यक्ष मणिप्रसाद भूषालज्यूलाई अध्यक्ष प्रगति प्रतिवेदन पेश गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
उपभोक्ता समूहको 13औं साधारण सभाका प्रमुख अतिथि मोहनराज काफ्लेज्यू, नवलपुर सब डिभिजन र यस 13औं सभामा मञ्चासीन सम्पूर्ण अतिथिहरू, सल्लाहकार, अन्य संस्थाबाट उपस्थित पर्ने साथीहरू, यस सभामा उपस्थित उपभोक्ता सम्पूर्ण उपभोक्ताज्यूहरू, पत्रकार बन्धुहरू, कर्मचारीहरू, मैले आज तपाईँहरूको सामुमा मेरो आफ्नो एक वर्षभित्रको आफ्नो प्रगति प्रतिवेदन पेश गर्न गइराखेको छु। जुन दिन यस शिव सामुदायिक वनमा म अध्यक्षको हैसियतले र मेरो टिम यो संस्थामा आयो, त्यसको लगत्तै देशमा कोभिडको कारण कुनै पनि वन विकासका कामहरू गर्न हामी असमर्थ भयौँ। त्यो सबै मानवहरूलाई जानकारी नै छ। मैले अब एउटा सैद्धान्तिक हिसाबले कामै नगरे पनि अध्यक्षको प्रतिवेदन पेश गर्न पर्ने एउटा सैद्धान्तिक नीतिले गर्दा तपाईँहरूमाझ वार्षिक प्रतिवेदन पेश गर्न गइरहेको छु। सामुदायिक वन उपभोक्ताहरूको धन, वन र वन्यजन्तु संरक्षण गर्ने हाम्रो अभियान भन्ने नारा साथ सम्पन्न हुन गइरहेको वन हस्तान्तरणपछिको 13औं वार्षिक साधारण सभाका सम आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू, विभिन्न सामुदायिक वनबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार एवं समाजसेवी बुद्धिजीवी मित्रहरू, लेखा समिति, सल्लाहकार समिति, अनुगमन समिति, चोरी सिकारी नियन्त्रण युवा परिचालन उपसमिति, कर्मचारीहरू साथै सम्पूर्ण उपभोक्ता सदस्यहरूमा कार्य समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम नेपाल अधिराज्यभरका सामुदायिक वन दर्ता, हस्तान्तरण तथा संरक्षण गराउने महानुभावहरूमा संवेदना, घाइते महानुभावहरूमा स्वास्थ्य लाभको कामना र कोरोनाका कारण देश तथा विदेशमा रही मृत्यु भएको सम्पूर्ण हार्दिक मृत्यु भएकाहरूमा सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, सामुदायिक वन उपभोक्ता समूह निरन्तर सिकिरहने संस्था हो र यो एक अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित सङ्गठित संस्था हो। यस शिव सामुदायिक वन उपभोक्ताको चौथो अधिवेशनबाट यस सामुदायिक वन उपभोक्ताको जिम्मेवारी मेरो अध्यक्षतामा 13 सदस्यीय समितिलाई सुम्पनु भई 13औं वार्षिक साधारण सभाको शुभ अवसरमा अध्यक्षको हैसियतले आर्थिक वर्ष 77-78 को वार्षिक प्रतिवेदन वाचन गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गर्दछु। आदरणीय उपभोक्ता महानुभावहरू, हाम्रो यस संस्था शिव सामुदायिक वन उपभोक्ता समूहको स्थापना नेपालमा 2046 सालको जनआन्दोलन र राजनीतिक परिवर्तनपछि नेपालको संविधान 2047 अन्तर्गत व्यवस्था भए बमोजिम वन ऐन 2049 र वन नियमावली 2051 अनुरूप सहकारी नियन्त्रण हट्न गई खुला र स्वतन्त्रतापूर्वक वन समूहमा गठन हुने क्रममा हाम्रो संस्था प्राथमिक सामुदायिक वनको रूपमा 52 सालमा भएको संशोधित नियमावली 2055 अनुसार 66 सालमा विधिवत रूपमा जिल्ला वन कार्यालयबाट विधान तथा 67 सालमा कार्ययोजना दर्ता तथा स्वीकृत भई हस्तान्तरण गरिएको थियो। यस सामुदायिक वन उपभोक्ता समूहको पहिलो कार्ययोजना 5 वर्षका लागि 67मा भएको थियो भने 72 सालमा पुस 5 वर्षको लागि नवीकरण भएको थियो र पुनः 76/1/10 मा वैज्ञानिक वन व्यवस्थापन गर्न आवश्यक देखिएकोले डिभिजन वन कार्यालय नवलपुरका कार्यालय प्रमुख विजयराज सुवेदीबाट 10 वर्षे कार्ययोजना स्वीकृत गरिएकै थियो। जसअनुसार यस सामुदायिक वनलाई 8वटा ब्लकमा विभाजन गरिएको थियो। नेपाल सरकार मन्त्री परिषदको मिति 77/2/8 को बैठकबाट अर्को निर्णय नभएसम्मका लागि वन पैदावार साल जातको काठ छपान, कटान तथा बिक्री वितरण ओसार पसार गर्नका लागि रोक लगाएको थियो भने मिति 77 माघ 11 गतेको मन्त्री परिषदको बैठकबाट वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 तथा कार्ययोजना खारेज गरिएको थियो। नेपालको संविधान 72 र वन ऐन 2076 प्रदेश ऐन स्थानीय ऐन अन्तर्गत रहिआएको सामुदायिक वनको नयाँ कार्ययोजना बनाई वन पैदावारको सही सदुपयोग तथा वन संरक्षण र विस्तार गरिनेछ। नेपालको प्रदेश 4 अथवा गण्डकी प्रदेशमा पर्ने बर्दघाट सुस्तापूर्व नवलपरासी जिल्लाको कावासोती नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित यस सामुदायिक वनको पूर्वमा महाराजा सामुदायिक वन उपभोक्ता समूह, उत्तरमा नवदुर्गा सामुदायिक वन उपभोक्ता समूह, पश्चिममा फलफुल चोकदेखि हात्तीघोर जाने बाटो र दक्षिणमा राजमार्ग यति 4 किल्लामा रहेको वनले जम्मा 104.39 हेक्टर क्षेत्रफल ओगटेको छ। जसमध्ये 4.39 हेक्टरमा बाल उद्यान कार्यालय भवन र कृषि उपज बजार व्यवस्था संस्था रहेको छ र 100 हेक्टर वन क्षेत्रलाई 8वटा ब्लकमा विभाजन गरी वैज्ञानिक वनको अवधारणामा लगिएको छ। साथै 1 नम्बर ब्लकदेखि 4 नम्बर ब्लकसम्म बढी मात्रामा साल जात रहेको छ भने अरूमा टिक र सिसौ जातका रुखहरूका बिरुवाहरू रहेका छन्। सम्पूर्ण वनको रेखदेखका लागि वन हेरालुबाट दैनिक रेखदेख भइरहेको छ। घाँस विकास तथा वन्यजन्तुहरूका लागि पानीको व्यवस्था समेत गरिएको छ। यस जङ्गलमा बाह्रै महिना गैँडा चरिचरण गर्ने गरेको छ। साथै बाघ, खरायो, ढेडुवा, बँदेल, हरिण, धुम्सी, स्याल, वन बिरालो आदि जनावरहरू पाइनुका साथै विभिन्न जातका चराचुरुङ्गीहरू भएको हुँदा यस क्षेत्रको संरक्षणमा सबैको ध्यान जान आवश्यक देखिन्छ। आदरणीय उपभोक्ताज्यूहरू, यस सामुदायिक वनभित्र दलित 12 घरधुरी, जनजाति 173 घरधुरी, ब्राह्मण क्षेत्री र अन्य 604 घरधुरी गरी जम्मा 789 घरधुरी रहेको छ। जसमा महिला 2075 जना र पुरुष 2037 जना गरी जम्मा 4112 जना रहेका छन्। आदरणीय उपभोक्ताज्यूहरू, अब म 2077-78मा सम्पन्न गरिएका कार्यहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारण यस समूहले आर्थिक वर्ष 77-78मा कुनै पनि ठोस कार्य गर्न नसकेको यथार्थ यहाँहरू समक्ष जानकारी गराउँछु। कोभिड-19को प्रकोपको मारमा परेका बेला वन पैदावार बिक्री वितरणमा नेपाल सरकारले रोक लगाउँदा यस संस्था ऋणात्मक बन्न पुगेको बेहोरा यहाँहरू समक्ष प्रस्तुत गर्छु। साथै कार्ययोजना अनुसार कार्य गर्न नसकेको जानकारी गराउँछु। आदरणीय उपभोक्ताज्यूहरू, अब 76-77मा कटान भएका साल, सिसौ, टिक, जामुना जातका काठ जम्मा 4451.65 क्युब फुट काठ र 12 चट्टा दाउरा र 215 थान पोलमा यस आर्थिक वर्षमा 77-78मा सिसौ, टिक, जामुना जातका काठ बिक्री वितरण भएको र साल जातका काठ जम्मा 4170.1 क्युब फिट काठ 2 चट्टा दाउरा र पोल मौजात रहेको र यस आर्थिक वर्ष 78-49 79मा बिक्री वितरण गरिरहेको जानकारी गराउँछु। यस आवामा विभिन्न शीर्षकमा कुल आम्दानी 12,78,000 79,839 रुपियाँ 30 पैसा र खर्चतर्फ 16,81,092, 16,81,929 रुपियाँ 77 पैसा भएको कुरा हुँदा आम्दानीभन्दा खर्च बढी भएको छ र 78/3/31 78/3/31मा विभिन्न व्यक्तिहरूबाट 20,34,166 रुपियाँ 31 रुपियाँ तिर्न भएको काठ बिक्री तिर्न भएको काठ बिक्री वितरण गरी यस आर्थिक वर्षमा 78-79मा केही व्यक्तिकोहरूलाई तिर्न बाँकी रहेको जानकारी गराउँछु। यस सामुदायिक वन उपभोक्ता समूहको गठित उपसमूह संयोजक सीता खड्काका पहलमा एफएओबाट अनुदान 31,315,690 रुपियाँ अक्षरवृद्धि 3,15,690 रुपियाँ प्राप्त गरी कार्यालयदेखि पूर्वपट्टि खाली जमिनमा करिब 1500वटा तेजपातका जातका बिरुवा रोपण कार्य सम्पन्न भएको छ भने बाल उद्यान पूर्वाधार विकास कोषबाट रु 2 लाख अक्षरवृद्धि 2 लाख अनुदान सहयोगमा गिटी बिछ्याउने कार्य सम्पन्न भएको छ र कर्मचारी दिवसको अवसरमा बाल उद्यानमा करिब 150वटा बिरुवा रोपण गरिएको जानकारी गराउँछु। साथै वैज्ञानिक वन कटान क्षेत्रमा पशुपालन कृषकहरू प्रोत्साहन गरी गोडमेल समेत गरिएको जानकारी गराउँछु। आदरणीय महानुभावहरू, म यो आर्थिक वर्ष 78-79 को योजना अन्तर्गत आम्दानी तर्फबाट दाउरा नवीकरण काठ निवेदन आदि शीर्षकमा आम्दानी 60,04,099 रुपियाँ 55 पैसा लक्ष्य लिएको छ। वार्षिक कार्ययोजनातर्फ विधान र कार्ययोजना र वन ऐन तथा नियमावलीले निर्दिष्ट गरेको मापदण्डभित्र रही तपसिल बमोजिमको आर्थिक विनियोजन गरिएको छ। 1 वन विकासतर्फ 25% वन तथा वन्यजन्तु संरक्षण, झाडी सफाई तथा गोडमेल, अग्नि नियन्त्रण, तारबार तथा वृक्षारोपण, गस्ती, तालिम गोष्ठी तथा पुरस्कार अनुगमन र आदिमा 12,62,200, 12,62,026 हिसाब किताब यहाँ मिस्टेक रहेछ। यो 12,62,000 गरिएको छ। 2 गरिब तथा विभिन्न महिला र पिछडिएका समुदायमा 35% लागि उद्यमशीलता, सिपमूलक तालिम, व्यवसाय र जीविकोपार्जनमा आर्थिक सहयोगको एकल महिला, अशक्त, असहाय, वृद्ध, वृद्ध अपाङ्गलाई आर्थिक सहयोग, महिला तथा विभिन्न परिवारका लागि आवास निर्माण, बाल बालिकाका लागि शैक्षिक स्तर उन्नतिका लागि छात्रवृत्ति तथा सहयोग, पर्यटन स्वास्थ्य सेवाका लागि सहयोगको लागि 17,67,666 रुपियाँ 10 पैसा विनियोजन गरिएको छ। 3 संस्थागत सामाजिक विकासमा 40% यस समूहको प्रशासनिक खर्च, कार्यालय भवन निर्माण तथा व्यवस्थापन, बाटोघाटो, सङ्घ संस्था, विद्यालय, मठ मन्दिर, बाल उद्यान निर्माण, अवलोकन, भ्रमण, बैठक आदि योजनामा 20,20,189 रुपियाँ 83 पैसा वार्षिक विनियोजन गरिएको छ। काठ कटान मुसान घुम्ती कोषका लागि 6,50,000 विनियोजन गरिएको छ। जगेडा कोषका लागि 3,24,000 रुपियाँ 97 पैसा विनियोजन गरिएको छ। आदरणीय अतिथि तथा उपभोक्ताहरू ज्यूहरू, यस सामुदायिक वनले विभिन्न विधामा रहेर काम गरेको उच्च मूल्याङ्कन गरी तेस्रो जिल्ला पुरस्कार प्राप्त गर्न सफल रहेको कुरा जानकारी गराउँदा यो पुरस्कार प्राप्त गर्नका लागि सहयोग पुर्याउने आम उपभोक्ताहरू, क्रियाशील समिति, इमान्दार कर्मचारीहरू र हाम्रो संस्थालाई पुरस्कार प्रदान गर्ने निकाय सबैमा धन्यवाद दिन चाहन्छु। यस समूहको दिगो विकासका लागि निरन्तर प्रगति गर्दै यहाँसम्म आइपुग्नका लागि पछाडि यस संस्थामा पूर्व समिति, सल्लाहकार समिति तथा लेखा समिति, कर्मचारी तथा आम उपभोक्ताहरू, डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, सामुदायिक वन उपभोक्ता महासङ्घ नवलपुर, विभिन्न सङ्घ संस्था, बुद्धिजीवी वर्ग सबैको योगदान साथै भूमिका रहेको छ। म उहाँहरूको उच्च मूल्याङ्कनका साथ हार्दिक धन्यवाद ज्ञापन गर्छु। साथै अन्त्यमा यस 13औँ साधारण सभा सम्पन्न गर्न उपस्थित सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछु। साथै समूहमा हालसम्म भए गरेको सम्पूर्ण कार्ययोजनामा आगामी आर्थिक वर्ष 78-79 को अनुमानित आय व्यय विवरणमाथि गहन छलफल र सुझावसहित अनुमोदन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद। अब आर्थिक वर्षको आय व्यय तपाईँहरू चाहिँ समूहका कोषाध्यक्षबाट प्रस्तुत हुन्छ, त्यो कुरो ज्ञान लिनुहोला। अहिलेलाई म हजुरमाझ बिदा भएँ। हस्त मणिप्रसाद भूषाल, अध्यक्ष, शिव सामुदायिक वन उपभोक्ता समूह, शिव मन्दिर 2, नवलपरासी।
अध्यक्षज्यूलाई कावासोती खानेपानी सरसफाई उपभोक्ता संस्था एवं यसै शिव सामुदायिक वन उपभोक्ता समूहका सल्लाहकार सदस्य श्री भीमलाल कडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खानेपानी संस्था र यो शिव सामुदायिक वन सङ्घको जुन प्रगाढ सम्बन्ध र यहाँ हामी स्थानीय बासिन्दाको हिसाबले केही कुराहरू आजका प्रमुख अतिथि समक्ष राख्नुपर्ने भएको हुनाले मैले प्रमुख अतिथि आइन्जेल म यहाँबाट बिदा हुन अन्यत्र जाने काम हुँदा पनि आसिनी भएको हुनाले ती कुराहरू ठप्प भएको अवस्थामा पनि जुन कार्य समितिले आफ्नो कार्यकाललाई एक वर्ष कार्यकाललाई यहाँसम्म ल्यायो र पछिल्लो घडीमा हामी कोरोना मुक्त क्रमशः हुँदै गयौँ अनि त्यसपछि अधिकारले प्राप्त गरेको अनुसारको काठ बिक्री वितरणमा उपभोक्ताहरूलाई प्रदान गर्ने क्रममा जुन कार्य समिति लाग्यो त्यसपछि यहाँको आर्थिक अवस्था अलि सहज हुँदै गएर आज यहाँसम्मको लागि एक वर्ष कार्यकाल अर्थात् आफ्नो यो गत वार्षिक साधारण सभाले दिएको म्यान्डेटलाई यो कार्य समितिले आजको 13औं वार्षिक साधारण सभामा आइपुग्दा लाग्छ तपाईँ हाम्रा आवश्यकताहरूलाई परिपूर्ति गर्न नसके तापनि हामी उपभोक्ताहरूले वास्तवमै सेवा खोज्नु हाम्रो दायित्व र कर्तव्य हो। हामी जहाँ रहन्छौँ, हामी जहाँ जुन संस्थाको उपभोक्ता बन्छौँ त्यो संस्थामा आफ्नो सेवा हामीले खोज्नु हाम्रो कर्तव्य र दायित्व हो। तर त्यो सेवा ग्रहण गर्नको लागि सेवा प्रदान गर्ने जिम्मेवार समितिले त्यसको कार्यान्वयन गरे कि गरेन र कार्यान्वयन गर्ने पाटाहरू सहज थिए कि थिएनन्, हामी त्यहाँनिर पनि सोच्न पर्ने बाध्यता हुन पुग्छ। त्यस कारणले जहाँसम्म लाग्छ हामीले अपेक्षा गरे अनुसारको सेवा प्रदान हामीले प्राप्त गर्न नसके तापनि कार्य समितिले यो विषयमा विशेष ध्यान दिएर लाग्छ। मैले सुनेको थिएँ यही कार्य समिति यही कार्यकालमा सडकमा जुन नेपाल सरकारले अहिले नारायणघाट बुटोलको सडक विस्तार गर्दा यहाँको मात्रै होइन, शिव सामुदायिक वन एरिया मात्रै होइन कि यो नारायणघाटदेखि धुम्कीबासम्म किन नहोस् अर्थात् बुटोलसम्म किन नहोस्, धेरै सामुदायिक वनभित्र परेका काठ कटानी गरिसकेपछि ती काठहरूलाई नेपाल सरकारले त्यही ठाउँबाट उठाएर लान खोजिरहेको अवस्था थियो। तर यही शिव सामुदायिक कार्य समितिकै पहलमा जहाँसम्म लाग्छ यी क्षेत्रहरूमा ती काठहरू शिव सामुदायिक अर्थात् चाहिँ वन सामुदायिक वनको उपभोक्ताको मातहतमा ल्याएर अनि त्यहाँबाट बिक्री वितरण गर्ने र त्यहीँ राख्ने भन्ने जुन पहल यहीँको कार्य समितिको पहलमा यो काम भएर त्यो काठहरू तपाईँ हाम्रो अगाडि यो सडकबाट ल्याइएका काठहरू, सडक विस्तारमा गर्दा काटिएका काठहरू तपाईँ हाम्रो अगाडि नेपाल सरकार र डिभिजन वन कार्यालयकै निगरानीमा यहीँ राखिएको छ। जहाँसम्म लाग्छ अघिका पूर्ववक्ता मित्रहरूले भने जस्तै ती काठहरू पनि यहाँका उपभोक्ताहरूलाई वितरण गरिनुपर्छ।
उपभोक्ता समितिलाई सम्मान कार्यक्रम राखेको हुँदा अब सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस 13औं वार्षिक साधारण सभामा पूर्व समितिलाई सम्मान कार्यक्रममा म सरस्वती उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। कृपया अगाडि आई सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। डिभिजन वन कार्यालय प्रमुखज्यूले, डिभिजन वन कार्यालय प्रमुख मोहनराज काफ्लेज्यूले प्रमाणपत्र वितरण गरिदिनु हुन र सब डिभिजन वन कार्यालयबाट प्रतिनिधित्व गरी आउनुभएका विशेष अतिथि मधुसूदन लामिछानेज्यूले अभिलेपन गरिदिनु हुन र यसै शिव सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षज्यूद्वारा खादा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म यस सम्मान पत्रमा भएको बेहोरा सरस्वती वाचन गर्न गइरहेकी छु। श्री शिव सामुदायिक वन उपभोक्ता समूह कावासोती 2 नवलपरासी बर्दघाट सुस्ता पूर्व स्थापना 2052 सम्मानपत्र। श्री गीतादेवी अर्यालज्यू कावासोती 2 नवलपरासी बर्दघाट सुस्ता पूर्व 2073 साल 10 महिना 8 देखि 2076 साल 8 महिना 10 सम्म यस शिव सामुदायिक वन उपभोक्ता समूहमा सञ्चालक समितिको अध्यक्ष पदमा रही आफ्नो कार्यकाल इमान्दारिताका साथ यस शिव सामुदायिक वन उपभोक्ता समूहको संरक्षण र सम्वर्धन तथा सर्वाङ्गीण विकासका लागि पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यस संस्थाको 13औं वार्षिक साधारण सभा 2078 को पावन अवसरमा यहाँको उत्तरोत्तर प्रगति एवं समुज्जल भविष्यको कामना साथ यो सम्मान प्रदान गरिएको छ। सीता नेउपाने खड्काज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै समूहका पूर्व सचिव सरिता भूषालज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र पूर्व समितिका सहसचिव विद्या गैरेज्यूलाई पनि सम्मानपत्र अगाडि आई सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै समूहका पूर्व कोषाध्यक्ष श्री दीपक बस्यालज्यूलाई पनि मञ्चमा आई सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र पूर्व समितिका सदस्य तामबहादुर फालज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र पूर्व समितिका सदस्य गोपाल प्रसाद काफ्लेज्यूलाई पनि अगाडि आई सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र पूर्व समितिका सदस्य श्यामकला भट्टराईज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै समूहका पूर्व समिति सदस्य गणेश कार्कीज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आई सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै समूहका पूर्व सहसचिव विद्या गैरेज्यूलाई पनि मञ्चमा आई सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै समूहका पूर्व सदस्य श्री कृष्ण कुमारी विकज्यूलाई पनि अगाडि मञ्चमा आई सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री जगत काजी गुरुङज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। लक्ष्मी देवी सापकोटाज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो यस शिव सामुदायिक वन उपभोक्ता समूहलाई छिमेकी वन विष्णुनगर सामुदायिक वनले आर्थिक सङ्कट परेको बेलामा अत्यन्त खुला मन गरी सहयोग गर्नुभएको थियो। उहाँलाई पनि आज शिव सामुदायिक विष्णुनगर सामुदायिक वनलाई पनि आज सम्मान कार्यक्रम राखेका छौँ। कृपया अब श्री शिव सामुदायिक वन उपभोक्ता समूह कावासोती 2 नवलपरासी बर्दघाट सुस्ता पूर्व स्थापना 2052 सम्मानपत्र, श्री विष्णुनगर सामुदायिक वन उपभोक्ता समूह कावासोती 6 नवलपरासी बर्दघाट सुस्ता पूर्व। यस श्री शिव सामुदायिक वन उपभोक्ता समूहमा आइपरेका विभिन्न कठिनाई उतार चढावमा हातेमालो गर्दै हरेक क्रियाकलापमा साथ दिँदै यस संस्थाको वित्तीय पक्षको विकास र विस्तारका लागि पुर्याएको संस्थागत योगदानको उच्च कदर गर्दै यस संस्थाको 13औं वार्षिक साधारण सभा 2078 को पावन अवसरमा संस्थागत उत्तरोत्तर प्रगतिको कामना तथा भविष्यमा पनि सहयोगको अपेक्षा राख्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव मन्जु दलामी लामा, प्रमुख अतिथि डिभिजन वन कार्यालयका प्रमुख मोहनराज काफ्ले, अध्यक्ष मणिप्रसाद भूषाल, मिति 2078 9 महिना 9 गते। र यसै शिव सामुदायिक वनमा कार्यरत कर्मचारी वन हेरालु पदमा प्रेमबहादुर तामाङ हुनुहुन्छ। उहाँले पनि निकै उत्कृष्ट योगदान दिनुभएको छ यस सामुदायिक वनलाई। त्यसै क्रममा उहाँलाई पनि सम्मान कार्यक्रम राखिएको छ। यो सम्मान पत्र बुझिदिनु हुनका लागि प्रेमबहादुर तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। म यस सम्मान पत्रमा यसै सम्मान पत्रलाई ग्रहण गरिदिनु हुनका लागि प्रेमबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अब सम्मान क्रमलाई आर्थिक सङ्कट परेको बेलामा हाम्रो 76-77 को वैज्ञानिक वन कटानको बेलामा आर्थिक सहयोग गर्नुभएको थियो। आर्थिक सहयोग गर्नेमा 38 जना उपभोक्ताहरू हुनुहुन्छ। उहाँहरूलाई मैले अरूलाई मैले अहिले एकैछिनपछि नाम वाचन गर्नेछु। अहिले एकजना उहाँ एकदम हतार हुनुभएको कारणले गर्दा बालकृष्ण पाण्डेज्यूलाई पनि अगाडि मञ्चमा आई सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूले पुर्याउनु भएको सहयोग हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो यस शिव सामुदायिक वनको तर्फबाट।
सोसाइटी कावासोती शाखाका सभापति श्री वेद प्रसाद नेउपानेज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सामुदायिक वन सहित सबैका कार्यक्रमहरू अब वन तथा वन भनेको वन्यजन्तुका लागि पनि हुनुपर्छ भन्ने गरी मैले अनुरोध गर्न चाहन्छु। र गर्नुपर्ने कुराहरू, विधान संशोधन गर्नुपर्ने कुरालाई विधान पुनर्लेखनका कुराहरू पनि आएको छ भन्ने कुराहरू सुनिएको छ। यो वास्तविक कुरा के हो बन्द सत्रमा आउनेछ र आर्थिक गतिविधिका कुराहरूलाई पनि बन्द सत्रमा उठ्ने नै छन्। त्यतिखेर उपभोक्ताको रूपमा उपस्थित हुने रहनेछु। र अहिले नेपाल रेडक्रस सोसाइटी उपशाखाको तर्फबाट यहाँहरूप्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। अघिल्लो वर्ष शिव सामुदायिक वनले पनि हामीलाई केही काठ दिएर त्यहाँको भवन निर्माणमा सहयोग पुर्याउनु भएको थियो र अहिले पनि त्यो भवन निर्माणको काम अझै सकिएको छैन। आउने दिनहरूमा पनि यो सामुदायिक वनबाट यथाशक्य सहयोग उपलब्ध हुनेछ र मानव सेवामा पनि यो सामुदायिक वनले जुन सहयोग पुर्याइराखेको छ यसप्रति हामी हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। र मैले जाँदा जाँदै मात्रै के अनुरोध गर्न चाहन्छु भने फेरि पनि लागि सरले बाटो देखाइदिनु हुनेछ। सरले अहिलेको अभिव्यक्तिमा आफ्ना यी सारगर्भित भनाइहरू राख्दाखेरि हामीलाई मार्गदर्शन गरिदिनु हुनेछ भन्ने अनुरोध गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। यो वनको उत्तरोत्तर प्रगतिको कामना गर्दै आज सम्मानित हुनुहुने सबैलाई मुरी मुरी बधाई छ र यो वनको अझै उत्तरोत्तर प्रगति होस्। हिजोका खाली ठाउँहरू आज हराभरा भएका छन्, अझै घना जङ्गल र त्यो वन जङ्गलमा धेरै वन्यजन्तुहरू रमाएको देख्न पाऊँ, यही नै शुभकामना सहित मेरा भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय सामुदायिक वन।
अब हामी बन्द सत्रमा पनि जानुपर्ने हुँदा यो खुला सत्रलाई एकदम छोटो गर्दै लैजानेछौँ। अब एकदम छोटो मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यसै समूहका सल्लाहकार सदस्य श्री एक नारायण अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उसैले गर्छ, जसले विनाश गर्छ उसैले यसको विकास गर्नुपर्छ। यसै सन्दर्भमा अहिले जो समूहलाई वनको चाहिँ के भन्दा जिम्मा दिँदै आएको छ, समूहलाई वनको जिम्मा दिँदै गरिसकेपछि नेपालमा वनको विकास असाध्यै द्रुत गतिमा भएको छ, जसको कारणले गर्दा नेपाल मात्र होइन विश्वमा यो पर्यावरण सन्तुलनको निमित्त, वातावरण सन्तुलनको निमित्त, अर्थात् हामीलाई चाहिने आवश्यक अक्सिजन प्राप्त गर्नको निमित्त ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। अन्तर्राष्ट्रिय संस्थाले यसलाई नेपाललाई हामीले जो एउटा के भन्दाखेरिमा यही शिव उपभोक्ता वन उपभोक्ता समूहको माध्यमबाट एउटा जो चाहिँ के भन्दा यो बाल उद्यानको माध्यमबाट हामीले एउटा आकर्षण गराउने आधार बनाउँदै गएका छौँ। यसलाई अझ विशेष गरेर यसलाई योभन्दा अझ प्रभावकारी, अझ एउटा पर्यटकीय रूपमा यसलाई एउटा गन्तव्य स्थलको रूपमा यसलाई विकास गर्न सक्यौँ भने हामीलाई विभिन्न स्तरबाट यो संस्थालाई सहयोग पुग्ने, यो ठाउँको आकर्षण बढ्ने अवस्था रहेको छ।
शिव मन्दिर बहुउद्देश्य सहकारी संस्था र यसै समूहका सल्लाहकार समिति सदस्य एवं पूर्व अध्यक्ष श्री गीता अर्यालज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
तारबार पनि आवश्यक पर्छ भनेर जुन चाहिँ 2060 सालमा हामीले एलएफईसँग जुन एलएफई आएको थियो, एउटा साझेदारी वन भनेर कार्यक्रम थियो, उहाँहरू कहाँ चाहिँ हामी बुटोल गएर तार माग गरेर 60,000 अनुदान ल्याएर हामीले तल्लो बेडमा तारबार गरेका थियौँ। महिलाहरूको मात्रै थियो, महिला सामुदायिक वन बनाउने भनेर एउटा महिला विधान पनि बोलेको थियो, विधान पनि बनाउँदै थियौँ। तर यहाँका ढलापडा काठहरू कटान गरेर उपभोक्ताहरूलाई 75 रुपियाँ क्यु फिट दिने, बल्ला बल्ली काठहरू दिने यावत कुराहरू गर्दै आइएको थियो। यहाँ त्यति बेला के भयो त, महिलाहरूको मात्रै कामलाई चाहिँ पुरुषहरूबाट फेरि अवरोध खडा हुँदै गयो।
सम्मान प्रदान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि, विशेष अतिथिज्यूलाई अनुरोध गर्दछु। यसै समूहका पूर्व समितिका सदस्य श्री श्यामकला भट्टराईज्यूलाई पनि अगाडि मञ्चमा आई सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यसै समूहका पूर्व समिति सदस्य गणेश कार्कीज्यूलाई पनि मञ्चमा आई सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस शिव सामुदायिक वनमा वैज्ञानिक वन कटान गर्ने क्रममा हामीलाई आर्थिक सङ्कट परेको बेला उपभोक्ताज्यूहरूले आर्थिक सहयोग गरेर योगदान गर्नुभएको छ। म उहाँहरूको नाम वाचन गर्न चाहन्छु, कृपया अगाडि आई सम्मान ग्रहण गरिदिनु होला। म उहाँहरूको नाम वाचन गर्न गइरहेकी छु। तिलप्रसाद पौडेल, तिलप्रसाद पौडेल अगाडि मञ्चमा आई सम्मान ग्रहण गरिदिनु होला। तिलप्रसाद पौडेल, ढाकाराम नेउपाने, ढाकाराम नेउपाने, सन्जु शर्मा काफ्ले, सन्जु शर्मा काफ्ले, चेतनारायण काफ्ले, चेतनारायण काफ्ले, खेमराज खनाल, शर्मानन्द नेउपाने, शर्मानन्द नेउपाने, कमल नेउपाने, कमल नेउपाने, रेशम प्रसाद सापकोटा, शिखाराम गुरौ, विश्वराज बगाले, सुमादेवी ढकाल, शिव पाण्डे। आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यसै 13औं साधारण सभाका प्रमुख अतिथि डिभिजन वन कार्यालयका प्रमुख मोहनराज काफ्लेज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अनुभवहरू सुनाइसक्नु भएको छ। किनभने यो वनको संरक्षणको लागि, यसलाई सामुदायिक वन बनाउनको लागि, सामुदायिक वन बनाइसकेपछि त्यसको संरक्षण, व्यवस्थापन, सम्वर्धन, प्रवर्धनको लागि के कस्ता क्रियाकलापहरू यो समूहबाट भए भन्ने विषय चाहिँ नि अब मभन्दा बढी उहाँहरूले चाहिँ नि व्याख्या गर्न सक्नुहुन्छ, यो स्वाभाविक हो। त्यसैले पनि म त्यो विषयमा चाहिँ नि प्रवेश गर्न चाहन्न। र आज चाहिँ कता कता यो सामुदायिक वनको भन्दा पनि अरू विषयमा चाहिँ नि बढी यो साधारण सभा केन्द्रित भएको हो कि भन्ने चाहिँ मलाई भान भइराखेको छ। हुन त म अलि बिचमा पनि आएँ, क्षमा प्रार्थी छु, अर्को कार्यक्रममा चाहिँ नि जानुपर्ने थियो र यहाँ सामुदायिक वनकै विषयमा पनि धेरै कुराहरू भएका थिए होला नि होइन। र म आइसकेपछि चाहिँ नि सामुदायिक भन्दा पनि अन्य विषयमा हामी बढी चाहिँ नि केन्द्रित भएको चाहिँ नि मैले पाएँ। हुन त यो सबै जनजीविकासँग, समुदायसँग जोडिएको विषय हो। हामी समाजमा, समुदायमा बसिसकेपछि सामुदायिक वनको कोर एकल समूहको सदस्य मात्रै हुँदैनौँ। हामी कृषि समूहमा आबद्ध हुन्छौँ। समाजका हरेक क्षेत्रमा चाहिँ नि हाम्रो सम्बन्ध हुन्छ। हामीलाई चाहिने चाहिँ नि सबै जीविकोपार्जनको लागि, हाम्रो जीवन निर्वाहको लागि चाहिने प्राकृतिक स्रोत साधन, भौतिक स्रोत साधनदेखि लिएर गएर समग्र स्रोत साधनहरूका लागि हामी धेरै अन्तर्क्षेत्रसँग अन्तर सम्बन्धित हुन्छौँ विभिन्न क्षेत्रहरूसँग। त्यसैले स्वाभाविक रूपमा चाहिँ नि ती विषयमा चासोहरू यस्तो सभा सम्मेलनमा चाहिँ नि व्यक्त हुनु अब यो अनौठो नौलो रूपमा चाहिँ फेरि मैले लिएको छैन। खालि भन्न खोजेको के हो भने वनकै विषयमा जति चाहिँ नि परामर्श, छलफल, अन्तर्क्रिया अथवा धेरै यहाँ आफ्ना अभिव्यक्तिहरू हुनुपर्ने, त्योभन्दा चाहिँ हामी अलिकति बढी अभिमुख भयौँ कि भन्ने मात्रै मैले कुरा राख्न खोजेको हो। अब यो सामुदायिक वन विकास कार्यक्रम हामीले 50 को दशकदेखि अहिलेसम्मको हामीले अवस्था हेऱ्यौँ भने त्यति बेला सामुदायिक वन जुन उद्देश्यले सुरु भएको थियो अहिलेसम्म आइपुग्दाखेरि त्यो उद्देश्यभन्दा धेरै टाढा पुगिसकेको छ सामुदायिक वन विकास कार्यक्रम। र त्यति बेला उपभोक्ताको उल्लेख्य सहभागिता हुन्थ्यो, सामुदायिक वनका हरेक क्रियाकलापहरूमा उल्लेख्य योगदान हुन्थ्यो, चासो हुन्थ्यो र पर्याप्त समय चाहिँ नै सामुदायिक वनका उपभोक्ताहरूले वनको संरक्षण व्यवस्थापनको लागि छुट्याउनुहुन्थ्यो। त्यो अनुसारको उहाँहरूले लाभ पनि सामुदायिक वनबाट चाहिँ नि जे जति आउँछ त्यो बाँडीचुँडी चाहिँ नि लिने त्यो राम्रो संस्कारको चाहिँ नि त्यति बेला विकास भएको थियो। र हाम्रो सामाजिक आर्थिक अवस्था पनि त्यति बेला त्यस्तै थियो। हामी कृषिमा, पशुपालनमा, इन्धनको लागि दाउरामा बढी आश्रित थियौँ। घर बनाउनको लागि साना बल्ला बल्ली हाम्रा कच्ची घरहरू हुन्थे। त्यसैले त्यति बेलाको वन पैदावार चाहिँ नि हाम्रा वन पैदावारका आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि पर्याप्त थियो, उचित थियो। उचित प्रकृतिका चाहिँ नि वन पैदावारहरू हामीलाई प्राप्त हुन्थ्यो र हामी त्यो प्राप्तिको लागि हाम्रो जीविकोपार्जनसँग प्रत्यक्ष वन पैदावारले सम्बन्ध राख्ने, हाम्रो बिहान बेलुकाको चाहिँ नि तपाईँको यो चुलो बाल्नकै लागि पनि अब वनमा आश्रित हुनुपर्ने कारणले गर्दाखेरि पनि हाम्रो त्यति बेलाको चाहिँ नि योगदान, सहभागिता सामुदायिक वनको चाहिँ नि हरेक क्रियाकलापमा राम्रो थियो। तर अहिले पछिल्लो समयसम्म आइपुग्दाखेरि के देखिन्छ भने सहभागिता उल्लेख्य रूपमा घटेको छ। हाम्रो सामाजिक आर्थिक अवस्थामा उल्लेख्य परिवर्तनहरू आइसकेका छन्। हामीलाई वन पैदावारमा पनि काठ, विशेष गरेर काठ के अलिअलि दाउरा, त्यसको अलि बढी आवश्यकता छ। त्यो बाहेक अन्य साना वन पैदावारहरू स्याउला, सोत्तर लगायतका अन्य माइनर फरेस्ट प्रोडक्ट भन्छौँ हामीले, लघु वन पैदावारको हामीलाई आवश्यकता घट्दै गएको छ। त्यसले गर्दा पनि हाम्रो सहभागिता, चासो वनप्रतिको योगदान चाहिँ नै घटेको हो भन्ने हामीले विश्लेषण गरेका छौँ र विभिन्न अध्ययनहरूले पनि त्यो देखाएको छ। त्यति बेला अब संरक्षण, हामीले संरक्षण गर्दै आएको वन चाहिँ नै हामीले हस्तान्तरण गऱ्यौँ, सडकको छेउसम्मै हस्तान्तरण गऱ्यौँ। सडकको छेउसम्म त गऱ्यौँ, तर हामीले राइट अफ वेसम्म मात्रै गरेनौँ। त्यति बेला जहाँसम्म रुख बिरुवा छन् त्यहाँसम्मको क्षेत्र हस्तान्तरण भयो। हाम्रो बुझाइ त्यही भयो, सडकको लाल पूर्जासँग त्यसलाई ट्याली गरेर हस्तान्तरण हुने काम भएन। अब अहिले जब सडक विस्तारको काम सुरु भयो त्यसपछि समस्याहरू खडा भए। अब राज्यको कानुन अनुसार के छ भने समूहलाई हस्तान्तरण गरे बाहेकको समुदायमा आधारित जुन व्यवस्थापन भएको वन क्षेत्र छ त्यो बाहेक जति पनि सरकारी निकायको नाममा पूर्जा गइसकेको अथवा सरकारी निकायको स्वामित्वमा रहेको क्षेत्रको रुख बिरुवा हटाउने छुट्टै प्रावधान छ। त्यसरी त्यो क्षेत्रबाट उत्पादन भएको वन पैदावार चाहिँ नि राज्यको हुने, राज्यले बिक्री वितरण गरेर राजस्वमा चाहिँ नि दाखिला गर्नु भन्ने प्रावधान छ। त्यो प्रावधान अनुसार नेपाल सरकारबाट स्वीकृति भएर यो सडकको राइट अफ वेको रुखहरू काटिया हो। र त्यति बेलै समूहहरूबाट सरोकार उठाइयो, भनौँ न सवालहरू उठाइयो। उठाइसकेपछि डिभिजन वन कार्यालयले त्यति बेला नै प्रयास गरेको देखिन्छ। म आएको थिइनँ, म आउनुभन्दा अगाडि कागजातबाट देखिन्छ। त्यति बेला पनि बसेर फेकोफन समूहका साथीहरू, अब यहाँ केही अवरोधहरू समूहबाट पनि भयो काठ उठाउने सन्दर्भमा, त्यसपछि भइसकेपछि बसेर चाहिँ नि एउटा निर्णय गरेर पठाइएको रहेछ त्यति बेला। त्यो निर्णयमा चाहिँ नि अब यो समूहलाई ह्यान्डओभर गरिसकेको क्षेत्रको चाहिँ नि वन पैदावार समूहलाई दिन उपयुक्त हुने भन्ने किसिमको रायसहित यहाँबाट गएको देखिन्छ। म आइसकेपछि पनि हाम्रा फेकाफोनका साथीहरू पनि आउनुभएको थियो, केही समूहका साथीहरू पनि आउनुभयो, पटक पटक हामी दुई तिन पटक बस्यौँ। र त्यति बेला हामीले हाम्रो तर्फबाट पनि फलोअप नगरे होइन, गरेकै हौँ। फाइल केन्द्रमा गएको फाइललाई फलोअप गर्ने काम गऱ्यौँ र उहाँ साथीहरूलाई पनि मैले भनेको थिएँ कि तपाईँहरू पनि होइन त्यो फलोअपमा जानुहोस्, आफ्नो सरोकारको विषय माथिल्लो निकायमा लैजानुहोस्, डिभिजन वन कार्यालयले आफ्नो राय चाहिँ दिएर पठाइसकेको छ, हामी पनि त्यसको फलोअप गरौँला, त्यो फाइल कहाँ पुगेको छ भनेर त्यो गऱ्यौँ। अब यो बिचमा के भयो भने सोझै फाइल चाहिँ केन्द्र गएको थियो, केन्द्रबाट निर्णय भएर आएन। आउँदाखेरि चाहिँ नि जुन सरकारी रुख हटाउने मापदण्ड छ त्यही अनुसार मात्रै यो कटान सङ्कलन बिक्री वितरण गर्ने भन्ने निर्णय भएर आयो, उपभोक्तालाई दिने भन्ने निर्णय चाहिँ भएर आएन। नआइसकेपछि मैले ल फेरि पठाइदिन्छु फाइल एकपटक होइन, अर्को फाइल उठाएर पठाउँछु भनेर मैले परदेश हुँदै फेरि अर्को फाइल पनि पठाएँ। आइसकेपछि त्यो पनि निर्णय भएर आजका दिनसम्म आएको छैन र त्यो आउँदैन भन्ने मैले बुझेको छु। किनभने कानुनभन्दा माथि गएर त कसैले निर्णय गर्न सक्दैन नि त, कि कानुनै परिवर्तन हुनु पर्यो होइन। कानुनभन्दा माथि गएर निर्णय गर्न सक्ने अवस्था नभएको कारणले त्यो समूहलाई ह्यान्डओभर गर्ने दिने, समूहले चाहिँ उपभोग गर्ने गरेर अहिलेसम्म निर्णय भएर आएको छैन। र अहिलेसम्मको अवस्था चाहिँ के छ भने यो काठ दाउरा हामीले समूहलाई ह्यान्डओभर गर्न सक्ने अवस्था छैन र यो चाहिँ बिक्री वितरण गरेर हामीले राजस्व राज्यको चाहिँ नि कोषमा दाखिला गर्नुपर्ने बाध्यात्मक अवस्था छ। मैले यो कुरो तपाईँहरूलाई जानकारी गराएँ। अब यो केही समूहहरूको समस्या छ, सबै समूहमा छैन, यो केही समूहको समस्या छ, त्यसलाई चाहिँ नि अहिलेसम्मको निर्णयअनुसार चाहिँ हाम्रो अन्तिम अवस्था भनेको त्यो हो, त्यसको सम्बन्धमा त्यो।
धन्यवाद। आजका प्रमुख अतिथि वन डिभिजन वन कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रमुख मोहन राज काफ्लेज्यूलाई उहाँले आफ्ना महत्त्वपूर्ण भनाइका साथ शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। अब यसै समूहका अध्यक्ष आजका कार्यक्रमका अध्यक्षद्वारा प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यसै समूहका अध्यक्ष एवं 13औं वार्षिक साधारण सभाका सभाध्यक्ष मणिप्रसाद भूषालज्यूलाई अनुरोध गर्दछु। र यसै गरी आजका विशेष अतिथि सब डिभिजन वन कार्यालयबाट प्रतिनिधित्व गरी आउनुभएका मधुसूदन लामिछानेज्यूलाई पनि मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि समूहका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। आजको यस 13औं वार्षिक साधारण सभामा यस शिव सामुदायिक वन उपभोक्ता समूहको 13औं साधारण सभाको बन्द तथा उद्घाटन सत्र समापनको घोषणासहित आफ्ना भनाइहरू राखिदिनु हुनका लागि यसै समूहका अध्यक्ष एवं आजका यस सभाका सभाध्यक्ष मणिप्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालन गर्ने क्रममा केही त्रुटिहरू भयो होला, त्यसमा क्षमा चाहन्छु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
पाइएन, लक्षित कामहरू सबै बन्द भए, आर्थिक उत्पादन गर्न पाइएन। कटान जनतन लकडाउनको बेला राति 2 बजे 1 बजे विभिन्न कारणवश त्यस्तो अवस्थामा साथीहरूलाई जङ्गलमा सुताएर जङ्गलमै पुरै साथीहरू सुतेर काठ यहाँ घाटगद्दी ल्याइयो। त्यो अवस्थामा नल्याएको भए एउटा पनि काठ रहने थिएन, सबै चोरी गरेर जान्थ्यो। लकडाउनको बेलै सबै उपभोक्तालाई थाहा छ, सिडिओ कार्यालयबाट, एसपी कार्यालयबाट हामीलाई पक्रन गस्ती हामीले काम गरिरहेको बेला टडकभरि गस्ती जानुभएको थियो पक्रनलाई। मैले डिभिजन कार्यालयमा, सिडिओ कार्यालयमा समन्वय गरेर वार्ड कार्यालयमा समन्वय गरेका थिएँ। त्यो काठ छोडाउँ भने चोरी निकासी हुन्छ, कुनै हालतले ल्याउनुपर्छ भन्ने समन्वय गरेर रातारात हामी काठ घाटगद्दी ल्याइयो। घाटगद्दी ल्याइसकेपछि अब देशको कुनै कुनामा कुनै सामुदायिक वनमा कसैले आर्थिक हिनामिना गरे होला, त्यो जुन सामुदायिक वनमा हिनामिना गरेको थियो त्यही सामुदायिक वनलाई मात्रै कारवाही गरिदिएको भए आज अधिराज्यभरिका सबै 22,000 सामुदायिक वनका उपभोक्ताहरू यो मर्कामा पर्ने थिएनन्। त्यस्तै अवस्थामा हामीले घाटगद्दीमा काठ ल्याएर त्यसको निरीक्षण मूल्याङ्कन गर्दा गर्दै सालजातका काठहरू बिक्री वितरण रोक्ने भन्ने आदेश नेपाल सरकारबाट आएको हुनाले काठ रोकियो। आज 2 वर्षपछि त्यो बेला लेखिएका काठमा टाँचा काठमा लेखिएका चिजहरू कतिपय धमिराले खाए, कतिपय के भयो, कति अहिले गाह्रो छ, त्यही काठहरू हामी वितरण गर्दैछौँ। बडा समस्या छ लेखेका चिजहरू अब क्युफिटको आधारमा बेच्नुपर्छ। जुन कुरा हामीले लेखेर डिभिजन कार्यालयमा प्रमाणित गरेर राखेका छौँ त्यसलाई तलमाथि गर्न पाइँदैन, त्यसको हिसाब किताब मूल्याङ्कन हुन्छ। 14 क्युबिटको काठ छ भने त्यसलाई 13 क्युबिट बनाउन पाइएन, 16 15 फिट बनाउन पाइएन। अनि त्यहाँ लेखेको पनि मेटिसकेको छ, 2-2 वर्ष भयो, पानीले खायो, त्यो समस्या छ। त्यस्तो अवस्थामा काम गर्न गाह्रो भयो। अब भर्खर यस आर्थिक वर्षमा काठ खुलेर हामी उपभोक्तालाई जनतन दिन कोसिस गरिराखेका छौँ, दिइ पनि राखेका छौँ। अब अरू प्रगति विवरण जानिहाल्नुभयो। कोभिडका कारणले हामीले केही गर्ने लक्ष्य थियो, गरिन्थ्यो होला अथवा त्यसको मूल्याङ्कन हुन्थ्यो होला। कामै गर्ने एउटा राज्यबाटै त्यस्तो तहस नहस एउटा चाहिँ दैवी प्रकोप आएपछि राज्यले पनि छोड्ने कुरा भएन र हामीले काम गर्न सकिएन। अब यस कार्यक्रमलाई भव्यता साथ सफल पार्न लागि उपस्थित हुनुहुने सम्पूर्ण उपभोक्ता, विशिष्ट अतिथिहरू, प्रमुख अतिथि लगायत सम्पूर्णलाई मोरी मोरी धन्यवाद दिँदै आजको यो खुला सत्र यहीँ समापन भएको घोषणा गर्दछु। हवस्, धन्यवाद। जय शिव सामुदायिक।